Doppler's effect. अब I guess तपाईहरुको कलेजमा डप्लर्स इफेक्ट पढाइ भइसक्यो होला, किनभने हामी कलेजमा पनि लास्टतिर पुगिसकेका छौँ सबैतिर। यदि भएको छैन भने पनि तपाईहरुलाई यो कन्सेप्टले एकदम क्लियर हुनेछ। यदि भइसकेको छ भने पनि तपाईहरुलाई अझै यो आइडियाले माइन्ड मेकअप अझै राम्रो हुनेछ। डप्लर्स इफेक्ट के हो त? सबभन्दा फर्स्टमा हामीले यो बुझ्नु पर्यो। साउन्डले देखाउने डिफ्रेन्ट फेनोमेना मध्येमा जस्तै साउन्ड रिफ्लेक्सन हुन्छ, साउन्ड रिफ्र्याक्सन हुन्छ, साउन्डमा इन्टरफरेन्स फेनोमेना हुन्छ, साउन्डमा डिफ्र्याक्सन फेनोमेना पनि हुन्छ, साउन्डले बिट फेनोमेना पनि देखाउँछ र साउन्डमा हुने अर्को इम्पोर्टेन्ट फेनोमेना भनेको डप्लर्स इफेक्ट पनि एउटा फेनोमेना हो। अब यसलाई हामी कसरी बुझ्नु पर्यो भने एउटा सिम्पल इक्जाम्पलबाट बुझाउँछु। जस्तै कुनै एउटा सोर्स अफ साउन्ड छ, लाइक यो एम्बुलेन्स भयो र यसको यो साइरन भयो, मानौँ यो एम्बुलेन्सको साइरन छ र यो एम्बुलेन्स सपोज कुनै एउटा अब्जर्भरतिर आइराखेको छ भनेर इमेजिन गरौँ, हैन? एउटा अब्जर्भरतिर यो आइराखेको छ भनेर इमेजिन गरौँ र यदि यो रेस्टमा छ भने यसले जुन फ्रिक्वेन्सीको साउन्ड बजाउँछ यो अब्जर्भरले पनि त्यही नै फ्रिक्वेन्सीको साउन्ड सुन्छ यदि दुवै रेस्टमा छन् भने। यो हाम्रो डेली लाइफमा पनि हामीले प्र्याक्टिकल्ली पनि फिल गरेको कुरा हो कि सोर्स र अब्जर्भर यदि दुवै रेस्टमा छन् भने के हुन्छ त भने यसले जुन फ्रिक्वेन्सी बजायो यसले त्यति नै फ्रिक्वेन्सी सुन्छ। तर यदि सोर्स मोसनमा छ भने यसले बजाएका यफ नम्बर अफ वेभहरू यो कम रिजनमा के हुने भयो त भन्दा यहाँ कन्फाइन्ड हुने भयो र यसले फ्रिक्वेन्सी बढी सुन्ने भयो। भनेपछि यसले सुनेको फ्रिक्वेन्सी अब यफ प्राइम हुने भयो, that is apparent frequency हुने भयो। एपरेन्ट भनेको भ्रम, एपरेन्ट भनेको चेन्ज। उसले बजाएको त सपोज गरौँ 500 हर्जको फ्रिक्वेन्सी त्यो साइरनको फ्रिक्वेन्सी थियो एक्चुअली, तर उसले सुन्ने बेलामा 550 हर्ज सुन्यो एउटा इक्जाम्पलको लागि, किनभने उसको नजिक आउँदै जाँदा त्यो relative velocity between the source and अब्जर्भरको relative भेलोसिटीको कारणले गर्दा उसले के गर्यो त भन्दा फ्रिक्वेन्सी फरक सुन्यो। This effect is called the Doppler's effect. यो फ्रिक्वेन्सीमा चेन्ज आउनु। त्यही भएर मैले यसलाई अब यो अवेतिर गयो भने उसले कम सुन्ने भयो। यो सोर्स अब्जर्भरतिर नगएर अब्जर्भरबाट अवेतिर गयो भने उसले कम सुन्ने भयो, त्यही होइन कुरा। अथवा अब्जर्भर नै मुभ गर्यो उतिर भने पनि उसले बढी सुन्ने भयो, अब्जर्भर मुभ गर्दै अवे गयो भने उसले कम सुन्ने भयो। यसका धेरै केसेसहरू छन्। त सबभन्दा फर्स्टमा मैले डप्लर्स इफेक्टलाई कसरी डिफाइन गरेँ त भन्दा the apparent, तपाईँहरूले सर्टली लेख्नु पनि होला, change in frequency of sound due to केले गर्दा, due to relative motion between the source and के त अब्जर्भर। सोर्स र अब्जर्भरको रिलेटिभ मोसनले गर्दा फ्रिक्वेन्सीमा जुन चेन्ज आउँछ त्यो एपरेन्ट चेन्ज इन फ्रिक्वेन्सीलाई नै हामी डप्लर्स इफेक्ट भनेर भनिन्छ। Is called, यसैलाई हामी लास्टमा लेखिदिउँ, is called के त डप्लर्स इफेक्ट, हैन? Is called Doppler's effect. Doppler's effect. फर्स्टमा हामीले यसको डेफिनेसन यति बुझ्नु पर्यो है। अब अर्को एउटा कुरा म तपाईहरुलाई भन्छु कि डप्लर्स इफेक्ट नहुने कन्डिसन के रहेछ त? त्यसो भए फ्रिक्वेन्सी चेन्ज सधैँ त हुँदैन, त नहुने कन्डिसन भनेको मोसन छैन भने डप्लर्स इफेक्ट हुँदैन। If no motion no Doppler's effect, हैन? हामीले त्यो त देख्यौँ नि त, यदि मोसन नै छैन भने त डप्लर्स इफेक्ट हुँदैन। भनेपछि यसमा सबभन्दा फर्स्टमा if no motion है, नो डप्लर्स इफेक्ट हो, डप्लर्स इफेक्ट नहुने भयो पहिलो कुरा। अर्को कुरा, मोसन त भयो तर रिलेटिभ भेलोसिटी छैन भने पनि डप्लर्स इफेक्ट हुँदैन। I mean if relative velocity is के त zero, isn't it? Relative velocity छैन भने पनि डप्लर्स इफेक्ट नहुने भयो।
हैन। अब सपोज गरौँ त्यो एम्बुलेन्समा बसेको ड्राइभरको लागि त यो एम्बुलेन्सको साउन्ड त डप्लर इफेक्ट हुँदैन नि, किनभने यो सोर्स र यो अब्जर्भर दुइटै एउटै स्पिडमा छन्। सो रिलेटिभ भेलोसिटी हुनुपर्ने भयो, मोसन भएर मात्र पनि हुँदैन। अर्को केस भनेको के छ भने सुपरसोनिक बडीमा पनि है, सुपरसोनिक बडी छ भने नो डप्लर्स इफेक्ट है, no Doppler's effect. Supersonic sound हुन्छ नि, साउन्डभन्दा छिटो कुद्ने बडी। जस्तो एउटा एम्बुलेन्स 1 किलोमिटर अगाडिबाट मतिर आइरहेछ भने उसले 1 किलोमिटर अगाडि साउन्ड हर्न दियो हो, उसले दिएको हर्न मसम्म आइपुग्दा 330 को स्पिडले आउँछ। साउन्डको स्पिड त 330 आउँछ नि, हर्न त साउन्डको स्पिड 330 आउँछ। तर एम्बुलेन्स त्यो ट्रेन 400 को स्पिडले कुद्यो भने त, कुदिरहेछ भने त 330 भन्दा फास्ट कुदिरहेछ भने त साउन्ड आउनुभन्दा पहिल्यै ट्रेनले मलाई क्रस गरेर गइसक्छ। त्यति बेला त्यो वेभ सक वेभ हुन जान्छ र त्यति बेला त्यो साउन्ड चाहिँ सुपरसोनिक वेभ हुन्छ। सुपरसोनिक बडीले दिएको साउन्डमा डप्लर इफेक्ट फेनोमेना अब्जर्भ गर्न सकिँदैन। र अर्को सोर्स र अब्जर्भर म्युचुअली पर्पेन्डिकुलर छन् भने पनि सोर्स सेन्टरमा भयो, सपोज अब्जर्भर यसरी घुमिराखेको छ भने यो म्युचुअली पर्पेन्डिकुलर केसमा पनि डप्लर इफेक्टको फेनोमेना हुँदैन। अब मैले तपाईँहरूलाई यो कतै कतै सर्ट क्वेसनमा काम लाग्ला, कतै एमसिक्यूमा कुनै पोइन्टहरू छिराइदिएला भन्नको लागि यो पोइन्ट भनिदिइराखेको छु इक्जामको लागि। अब म तपाईँहरूलाई एउटा केस डप्लर्स इफेक्टको जस्तै डिफ्रेन्ट केसेसहरू मध्येमा एउटा case like source is moving towards the stationary observer भयो भने कसरी गर्ने त? डिफ्रेन्ट केसेसहरू छन् हामीसँग। अब तपाईँहरूलाई इक्जाममा एकदमै सोध्ने केसेसहरू छन्, म एउटा केस तपाईँहरूलाई लेख्न सिकाउँछु है। जस्तै अब मैले गर्न खोजेको source is moving towards the stationary observer. एउटा सोर्स स्टेसनरी अब्जर्भरतिर मुभ गरिरहेछ भने एपरेन्ट फ्रिक्वेन्सीलाई कसरी लेख्ने त? अब आज म तपाईँहरूलाई त्यो एउटा लेख्न सिकाउँछु र तपाईँहरूलाई यो जुन आइडिया म दिँदैछु तपाईँहरूले ठ्याक्कै यही कपी पेस्ट गरेर सोर्स मुभिङ अवेको केसलाई पनि त्यही प्याटर्नमा पढिदिनु होला, खालि एडिट मात्र गर्नु होला, मोडल एउटै हुन्छ। म एउटा ट्रिक सिकाइदिन्छु लेख्ने तरिका। सबभन्दा फर्स्टमा हामीसँग छ के त, एउटा सोर्स छ र यहाँ छ एउटा के त, अब्जर्भर छ भनेर सपोज गरौँ। अब यो सोर्सबाट यफवटा वेभ्सहरू 1 2 3 4 5 सपोज गरौँ पाँचवटा वेभ्सहरू निस्किएको छ। यो नम्बर अफ वेभ्स भनेको यफ नम्बर अफ वेभ्स, यो चाहिँ यफ नम्बर अफ के त वेभ्स। अब नम्बर अफ वेभ्स भनेको यसमा पाँचवटा भयो अहिले। अनि यो यसले प्रड्युस गरेको साउन्डको स्पिड कति छ त भनेको साउन्डको speed v meter per second छ। भन्नुको तात्पर्य के हो त भन्दा भी मिटर पर सेकेन्ड भनेको साउन्डले एक सेकेन्डमा भी मिटर डिस्टेन्स ट्राभल गर्छ भनेपछि यो त भी मिटर भयो, यो डिस्टेन्स सोर्सदेखि अब्जर्भरसम्मको डिस्टेन्स त भी मिटर भयो है। अब सबभन्दा फर्स्टमा तपाईँहरूले ठ्याक्कै यो फिगरको बारेमा मात्र लेखिदिनु होला, अहिले अरू केही बनाएको छैन नि मैले, एकदम सिम्पल ल्याङ्ग्वेज छ, तर यो फिगरले जे भन्छ त्यही लेखिदिनुहोस्। मैले के भने, हामीले कन्सिडर गऱ्यौँ फर्स्टमा हैन, let us consider a source S, ठिक छ, एन्ड जे देख्यो त्यही, मैले फिगर हेरेर लेखिरहेको छु। यही फिगरमा जे देख्यो, एउटा सोर्स छ भन्नुहोस्, एउटा अब्जर्भर छ भन्नुहोस्, F number of wave generate गर्यो भन्नुहोस्, भी साउन्डको भेलोसिटी हो भन्नुहोस्, त्यो जे देख्यो त्यो चारवटा पोइन्टहरूलाई ठ्याक्कै यहाँ उतारिदिनुहोस्, ठिक छ। Let us consider a source S and an observer O, ठिक छ, are initially at rest. ल हेर्नुहोस्, जे देख्यो त्यही, दुइटै रेस्टमा छन्, फर्स्टमा दुवैलाई रेस्टमा छन् भनेर सपोज गरिदिनुहोस्। अब यसमा तपाईँहरूले the source, अब एफको बारेमा लेख्नुहोस्, source produces F number of waves है। सोर्सले F number of waves produce गर्छ इन 1 सेकेन्ड। एक सेकेन्डमा यफवटा वेभहरू प्रड्युस गर्छ। फेरि अब यफको यस, तपाईँले यसको बारेमा लेख्नुभयो, ओ को बारेमा लेख्नुभयो, एफको, अब भीको बारेमा लेख्नुहोस्। फेरि त्यहाँ हामीले भन्यौँ V be the velocity of के त साउन्ड, ठिक छ। भी यसलाई यसरी भनौँ, मिटर पर सेकेन्ड पनि लेखिदिनुहोस्। V meter per second be the velocity of sound, that is, यसको फिजिक्स के हो थाहा छ? साउन्ड ट्राभल्स के त v meter in 1 second. त्यही भएर त्यो डिस्टेन्सको टर्ममा लेखेँ मैले। ल, फर्स्ट पार्ट सिद्धियो। अब फिगर फेरि थप्नुहोस्, त्यसको ल्याङ्ग्वेज छुट्टै लेख्नुहोस्। यो ल्याङ्ग्वेज त तपाईँहरू आत्तिने होइन नि, यस्तो ल्याङ्ग्वेज त तपाईँहरूले यो हेरेर लेख्ने हो, यहाँ कुनै तपाईँले रटेर गएर लेख्नु पर्दैन। यसले जे जे भनेको छ, सोर्स छ भन्नुभयो, अब्जर्भर छ भन्नुभयो, दुइटै रेस्टमा छ भन्नुभयो, F number of wave produce गर्छ भनिदिनु भयो, V be the velocity of sound भनिदिनु भयो, के बिग्रियो, जे छ त्यही लेख्नुभयो। अब तपाईँको टार्गेट के हो? Source is moving towards the stationary observer छ आज हामीसँग, हो। सोर्स त स्टेसनरी अब्जर्भरतिर मुभ गरिरहेछ। ल अब मुभ गराइदिनुहोस् है त, यो सोर्सलाई मुभ गराइदिनुहोस्। सोर्स यहाँ थियो, अब मुभ गरेर यहाँ पुग्यो, हो। त यो सोर्स के गर्यो त भन्दा युएस स्पिडले कुदेर यहाँ आइपुग्यो, यहाँबाट dot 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 यहाँ आइपुग्यो, ठिक छ। तपाईँको अब्जर्भर कहीँ चलेको छैन, त्यहीँको त्यहीँ छ। सोर्स अहिलेको सिधा सिधा नै छ, तर मुभ गरेर यहाँसम्म आइपुग्यो। अब अब्जर्भर यही ठाउँमा छ, हो। अब के हुन्छ, यति नै नम्बर अफ वेभहरू त यो सानो ठाउँमा अटाउनु पऱ्यो नि त। अब किन यहाँदेखि यहाँसम्म त यसले युएस डिस्टेन्स ट्राभल गरिसक्यो भनेपछि अब कति रह्यो त बिचको ठाउँ भनेको भी माइनस युएस भयो। हेर्नुहोस्, यति ठाउँ भनेको त भी माइनस युएस भयो। त्यही ठाउँमा यो पाँचवटा वेभ्सहरू अटाउने भए, 1 2 3 4 5। ल फिगर सिद्धियो। अब तपाईँले सेकेन्डमा जे भएको छ त्यही कुरालाई ल्याङ्ग्वेजमा उतारिदिनुहोस्, ठिक छ। हो, अब के भन्नु पर्यो, let the source, अब यसलाई हेरेर लेख्दैछु है म अब अहिले, moves towards the observer at speed US meter per second, ठिक छ। युएस मिटर पर सेकेन्डले मुभ गरिरहेछ। इन this case, अब जे देख्यो त्यही, इन this case, यो केसमा अब के हुन्छ त भन्दा अब यति नै यफ नम्बर अफ वेभ्सहरू यो रिजनमा अटाउने भए, F number of waves are confined, त्यहाँ साँगुरिने भए, इन the reason अथवा डिस्टेन्स भी माइनस युएस, यति रिजनमा त्यति वेभहरू अटाउने भए। देयरफोर अब के हुने भयो, वेभ लेन्थमा चेन्ज आउने भयो। The change in wave length, अब वेभ लेन्थमा चेन्ज, अहिले वेभ लेन्थ अलिक टाढा टाढा थियो नि, अब त साँगुरियो नि, वेभको लेन्थ त खुम्चियो नि त, होइन। The change in wavelength is lambda prime is equal to V minus US times by के भयो त एफ भयो। माथि वेभलेन्थ कति थियो, यहाँ एउटा सानो पोइन्ट एउटा राखिदिनु होला है, माथि एउटा टक्कै एउटा पोइन्ट चाहिँ टक्कै यहाँ छिराइदिइहाल्नुहोस्, अब सजिलो हुन्छ अहिले पछि भनेर मैले भी मिटर पर सेकेन्ड भनिसकेपछि the wavelength is लेखिदिनु होला, ठिक छ। अब यसमा तपाईँले अब फर्स्ट केसमा हामीले वेभलेन्थको भ्यालु चाहिँ वेभलेन्थ एउटा टक्क यहाँनिर lambda equal to V by F चाहिँ ठोकिदिइरहनुहोस्, यति टक्क राखिदिनुहोस्। यो इक्वेसन 1 भयो। के पनि चेन्ज नहुँदा माथिकै केसमा मुभ नगर्दाको केसमा, अब मुभ गरिसकेपछिको वेभलेन्थ चाहिँ हाम्रो सेकेन्ड केसमा यो आयो, ठिक छ। ल अब त हामी सिद्धिहाल्यो नि। अब यति भइसकेपछि तपाईँहरूले के गरिदिनुहोस्, एउटा स्टेपमा लास्टमा यसलाई टुङ्ग्याउने बेलामा अब के भन्नुहोस्, हाम्रो एन्सर अब आउने भयो। अब तपाईँहरूले त वेभलेन्थ चेन्ज भयो भनेपछि त फ्रिक्वेन्सी चेन्ज हुने भयो नि त यो अब्जर्भरको लागि त हो। The apparent frequency observed by observer is, अब के हुने भयो त? F prime is equal to हो। अब एपरेन्ट फ्रिक्वेन्सीको फर्मुला लास्टमा के हुने भयो त हामीसँग भन्दा भेलोसिटी अफ साउन्ड त चेन्ज भएको छैन, साउन्डको स्पिड त खालि चेन्ज केले गराइदियो? वेभलेन्थ चेन्ज भयो। ल ल्याम्डाको भ्यालु सब्स्टिट्युट गरिदिनुहोस्, that is V by कति भयो त? भी माइनस युएस, ठिक छ, बाई एफ भयो, बाई एफ उल्टेर माथि गयो, ठ्याक्कै हाम्रो एन्सर आयो। तपाईँहरूले खोजेको एन्सर यही होइन त? देयरफोर लास्टमा मैले लेखिदिएँ, therefore F prime is equal to V by V minus US times के भयो त? एफ भयो। र यसले के देखायो त भन्दा F prime is greater than के भयो त? एफ। किन? यो न्युमिनेटर भन्दा डिनोमिनेटर सानो छ, त्यही भएर यो भ्यालु त एफ भन्दा के आउँछ? यो भ्यालु ठुलो आउने भयो। त्यसो भए एफ प्राइम के हुने भयो? मुभिङ टुवार्ड्स हुँदा बढ्ने भयो, भ्यालु बढी आयो। यसरी source moving towards stationary observer आयो भने हाम्रो रिजल्ट यस्तो आउने भयो। हेर्नुहोस्, सोर्स बनाउनुहोस्, टक्क अब्जर्भर बनाउनुहोस्, टक्क लाएर 1 2 3 4 5 वटा हानिदिनुहोस् हो, टक्क यहाँदेखि यहाँसम्मको डिस्टेन्स भी हानिदिनुहोस्। ल अब यसको बारेमा ल्याङ्ग्वेज लेखिदिनुहोस्, source and observer both at rest, F be the number of waves हो, V be the velocity of sound, सिधो ल्याङ्ग्वेज, प्याराग्राफ चेन्ज। अब मोसनको अब त्यति बेलाको फ्रिक्वेन्सी लेखिदिनुहोस्, त्यति बेलाको वेभलेन्थ लेखिदिनुहोस्, lambda is equal to V by F equation 1 भनेर टक्क लेखिदिनुहोस्, के पनि चेन्ज नहुँदा यो लेख्नुहोस्। एक यस लेख्नुहोस्, ओ लेख्नुहोस्, एफ लेख्नुहोस्, भीको बारेमा लेख्नुहोस्, ल्याङ्ग्वेज आफै बन्यो जुन मैले अघि लेखिदिएको छु। त्यसपछि now the wavelength is given as भनेर टक्क यो लेखिदिनुहोस्, सिद्धो। अब फिगरमा सोर्स मोसनमा देखाइदिनुहोस्, अब सोर्सलाई टक्क मुभ गराइदिनुहोस् युएस स्पिडले, यो ठाउँ पुगेको देखाइदिनुहोस्, अब्जर्भर जहाँको त्यहीँ राख्नुहोस्, नचलाउनुहोस्। 1 2 3 4 5। अब डिस्टेन्स हेर्नुहोस्, अघि सोर्स यहाँ थियो, अब dot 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 यहाँ पुगिसक्यो सोर्स, अघि यस डट डटै ल हेर्नुहोस् यहाँ आइपुग्यो सोर्स। अब डिस्टेन्स कति भयो? भी माइनस युएस भयो हो, भनेपछि भी माइनस युएस भयो, यति रिजनमा अटायो। अब तपाईँहरूले के गर्नुहोस्, ल्याङ्ग्वेज पनि बनाइदिनुहोस् आफ्नै तरिकाले। Now the source moves towards the stationary observer at the speed US meter per second. So अनि त्यहाँ भन्नुहोस् एफ नम्बर अफ वेभ्स, यो पनि नम्बर अफ वेभै हो, यो पनि एफ वेभ्स नै हो, त्यहाँ पनि F number of waves are confined or located in the region V minus US भनिदिनुहोस्, जे देख्यो त्यही लेख्नुहोस् हो। मैले के भने एफ, यो ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्छ है तपाईँहरूले, number of waves are located भनिदिनुहोस् in V minus US region भनिदिनुहोस् हो, यति रिजन हटाउँछ। देयरफोर अब चेन्ज इन वेभलेन्थ भनिदिनुहोस्, अब ठ्याक्कै वेभलेन्थमा चेन्ज आउँछ। अघि पनि वेभलेन्थ लेख्नु भएको थियो नि, अब पनि वेभलेन्थै लेख्नुहोस् के, तपाईँलाई सम्झिने तरिका पनि सजिलो छ, मैले टेक्निक सिकाइदिएको। चेन्ज इन वेभलेन्थ is भन्नुहोस् lambda prime is equal to हो distance by frequency, distance V minus US by frequency F. ल अब नाउ अब एपरेन्ट फ्रिक्वेन्सी कति आउँछ त, हामीलाई त्यही चाहियो आज हो। Apparent frequency F prime is equal to हो, फर्मुला लेखिदिनुहोस्, भेलोसिटी अफ साउन्ड त के पनि चेन्ज भएको छैन, ल्याम्डा मात्र चेन्ज भयो, ल्याम्डा चेन्ज भएर फ्रिक्वेन्सी चेन्ज भयो, सो ल्याम्डा प्राइम गरिदिनुहोस् है तल, ठिक छ, सर्टकट ट्रिक। ल भ्यालु पुट गरिदिनुहोस्, F prime is equal to V by lambda प्राइमको value यहाँबाट लगेर हालिदिनुहोस्, भी माइनस युएस हो, एफ उल्टेर माथि गयो times F, this is the formula भयो त। अब एकदम सर्टकट भयो, ठ्याक्क यो स्टेप, ठ्याक्क यो स्टेप, ठ्याक्क यो स्टेप। यो चाहिँ किन लेखा थाहा छ? अहिले पछि यो लेख्न बाटो खुलाइरह, अहिले पछि म यही लेख्छु भन्नको लागि पहिले लेखेर राखिरह, बुझ्यो? अब चाहिँ केही प्रब्लम कसैलाई?
No sir.
No. ल अब म तपाईँहरूलाई सोर्स मुभिङ टुवार्ड्स र सोर्स मुभिङ अवे दुइटै सिद्धियो, अब अब्जर्भर मुभिङको आइडिया सिकाउँछु। ल दुईवटा लङ क्वेसन सिद्धियो है।
सर, हजुरले अघिमा भन्नुभयो माइनसको सट्टामा प्लस लेख्न नि, हजुरले माइनस लेखिदिनु भयो।
कुनमा मैले अहिले यही त गरिरहेको छु त भर्खरै, त्यही फेरि सोर्स मुभिङ टुवार्ड्सै फेरि रिपिट गरिदिएको
ए।
मैले। त्यो तपाईँहरूलाई त्यो अघि जुन गज्याङ गुज्याङ भयो होला धेरै ल्याङ्ग्वेज भनेर मैले सर्टकट ट्रिक तिनवटा स्टेपहरू टक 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 स्टेप मात्र सिकाएको यसमा है, स्टेप मात्र सिकाइदिएको। मैले सोर्स मुभिङ टुवार्ड्सकै फिगर बनाएको छु, टुवार्ड्सै गरिदिएको हो यो। अब अवे गर्ने हो भने केही नगर्ने, यो सेम लेख्नुहोस्, यो सेम लेख्नुहोस्, तर यहाँ मुभिङ टुवार्ड्स भनेपछि अब अवे हुँदा यहाँ प्लस राखिदिनुहोस्, फिगर थोरै चेन्ज हुन्छ, यता अवेतिर गएको देखाइ, यो अवे गएको देखाइदिनुहोस्। त्यहाँ प्लस हुन्छ, यहाँ प्लस हुन्छ, यहाँ प्लस हुन्छ, सिद्धियो। त्यो चाहिँ अवे जाँदाको केसमा। यो जानेपछि त्यो अर्को त एडिट मात्र हान्ने हो इक्जाममा, एउटा मात्र पढेर जानु होला, दुइटै पढेर जानु पर्दैन, मोडल एउटै हुन्छ दुइटैको, खालि एडिट गर्न चाहिँ सिक्नु पऱ्यो तपाईँहरूले। आज मैले क्लास लिनुको अर्थ पनि यही हो।
लङ्गेस्ट सर सेमै लेख्ने हो सर?
फेरि भन त,
लङ्गेस्ट सेमै लेख्ने हो
मैले बुझिनँ।
अवे फ्रमको
अवे फ्रमको
सर?
ल्याङ्ग्वेज सेम लेख्ने हो त्यहाँ कान्छा, तैँले ल्याङ्ग्वेज फेरि सेम लेख्ने भनेर हामीलाई एउटा सरले सब सेम लेख भनेको छ भनेर सेमै ठोक्लास्। मैले भनेको छु त्यहाँ ल्याङ्ग्वेजमा यो माथिको ल्याङ्ग्वेज एउटै हुन्छ, राम्रोसँग हेर्ने।
बुझेँ सर।
अनि अब्जर्भर युएस स्पिडले मुभ गर्छ कता, अहिले टुवार्ड्स भनेको ठाउँ अब कता भन्नुपर्छ?
अवे फ्रम
अब त मिलिहाल्यो नि, अवे भन्ने। अनि त्यसपछि गएर number of waves confine in V minus युएसको ठाउँमा अब के लेख्ने? प्लस।
प्लस लेख्ने।
हो भइहाल्यो नि, अब त प्लस आइहाल्छ, खेल खत्तम भयो नि त।
सर, यो हल्का जुम गरिदिनु न
भयो।
हल्का।
सबै एकैचोटि त अटाउँदैन, जुम गऱ्यो भने त फेरि कोचकाच पारेछ।
त्यति बेला गरिदिनु सर।
मुभिङ टुवार्ड्स, अब सोर्सको मोसन सिद्धियो, अब अब्जर्भरको मोसन। ल नम्बर 2, 2 त के 3 भइसक्यो यो, अघि दुईवटा सिद्धियो, अब तै पनि 2 नै भन्छु म यसलाई। Observer is moving towards the stationary source. ल अब observer moving towards the stationary सोर्सतिर जाउँ। अब अब्जर्भरको मोसन हेर्नु पर्यो भने के गर्ने त, हैन? सोर्सको मोसन त भयो, अब अब्जर्भरको मोसन छ भने फिगर ठ्याक्कै त्यही बढाउने एकचोटि चाहिँ है। यो सोर्स, यो अब्जर्भर, ठिक छ। त्यसपछि यहाँ number of waves 1 2 3 4 5, ठ्याक्कै एउटै मोडल गर्ने है। तिमीहरूलाई म तिनटै क्वेसनमा तरिका चाहिँ एउटै एउटै सिकाउँछु, ठिक छ? दुइटैको एउटै बनाउने। अब यसमा यफ नम्बर अफ वेभ्स, यहाँ तल पनि त्यही लेख, यफ वेभ्स भनेरै लेख, साउन्डको भेलोसिटी भी नै लेख, टक्क यो पनि यस्तै गर। फिगर फर्स्टको फिगर एउटै बन्छ सबैको, यो पार्ट सिद्धियो, ठिक छ। अब यसको मात्र ल्याङ्ग्वेज लेख्ने, यसको मात्र ल्याङ्ग्वेज कसरी लेख्ने रे? अहिले कपी पेस्ट हानिदिने ठ्याक्कै, हेर कस्तो रमाइलो भयो नि अब त। त्यो मेरो अहिलेको फर्स्टको ल्याङ्ग्वेज छ नि, फर्स्ट प्याराग्राफ सबैमा मिल्छ, झ्याप कि झ्याप ठोकिदिने। Let us consider a source and observer both are at rest. F be the number of waves, V be the velocity of sound. जे थियो त्यही कपी पेस्ट। हेर्नुहोस् है, सबैमा ल्याङ्ग्वेज एउटै हुन्छ है। Let us consider the source S and observer both are at rest. थप्न मन लाग्यो भने इनिसियली भनेर लेखे हुन्छ, इनिसियली सबै रेस्टमा छन्, ठिक छ। अब के भन्ने त्यहाँ? V be the velocity of sound हो, F be the, F चाहिँ के हो त हैन? Frequency of the wave, frequency of the wave, F चाहिँ वेभको फ्रिक्वेन्सी हो, ठिक छ। Frequency of the wave emitted number of waves हैन, त्यति भने पुग्छ। ल फर्स्ट पार्ट सिद्धियो, ल्याङ्ग्वेजको पहिलो पार्टमा केही समस्या छैन, छ? छैन। अब यसमा पनि के लेख्ने त भन्दाखेरि वेभलेन्थ लेखिदिइहाल्ने फेरि, the wavelength ठ्याक्कै हेर्दा कस्तो मिल्यो, the wavelength of the wave is lambda is equal to V by F equation 1। ल यो चाहिँ सबैमा मिल्छ, चारवटै लङ क्वेसनमा यति ल्याङ्ग्वेज चाहिँ जसलाई पनि लेख्न पाइन्छ। अब हेरौँ है, अब के भयो, अब यहाँ अलिकति ल्याङ्ग्वेज अब चाहिँ चेन्ज गर्नुपर्छ। सोर्स त जतिको तति छ हेर, आज सोर्स त मोसनमा छैन, अब्जर्भर हिँडिदिन्छ क्या। अब यो अब्जर्भर थियो नि अघि, ओ भन्ने अब्जर्भर अब के गर्छ, युओ स्पिडले, you not स्पिडले सोर्सतिर मुभ गरिदिन्छ, यहाँ आइदिन्छ, ठ्याक्कै यति डिस्टेन्समा आइदिन्छ, यहाँ आइदियो। ल अब अब्जर्भर यहाँ आइपुग्यो, ठिक छ। अब्जर्भर त्यहाँ आइपुग्यो भने अब यसले फालेको नम्बर अफ वेभ्स त चेन्ज हुँदैन, उति नै हो, 1 2 3 4 5 जतिको तति नै हो। त्यही भएर यसमा अब फ्रिक्वेन्सी चेन्ज हुँदैन, तपाईँले वेभ लेन्थ चेन्ज हुँदैन, वेभ लेन्थ चेन्ज हुन्छ भन्नु पाइँदैन है। अब यसमा के भन्नु पर्यो भने मैले भने now the observer ओ के त मुभ्स टुवार्ड्स the कतातिर, सोर्सतिर, सोर्स विथ के त स्पिड you not हो। You not स्पिडले कता आइदियो, अब्जर्भरतिर आइदियो है, ठिक छ, टुवार्ड्सतिर आइदियो। अब यसमा के भन्नु पर्यो भने वेभको लेन्थ त चेन्ज हुँदैन, the wave length is not change, के पनि चेन्ज हुँदैन। अघि त वेभ लेन्थै चेन्ज भएको थियो, अब वेभ लेन्थ चेन्ज हुँदैन। चेन्ज के चाहिँ हुन्छ त भन्दा हेर्नुहोस् है, यसले भी भेलोसिटीले साउन्ड फालिरहेछ सोर्सले, यो you not स्पिडले आइरहेछ। साउन्डको भेलोसिटी र अब्जर्भरको भेलोसिटीले गर्दा त्यहाँ रिलेटिभ भेलोसिटी क्रिएट हुन्छ। त्यो रिलेटिभ भेलोसिटीले गर्दाखेरि चाहिँ यो केसमा के हुन्छ त भन्दाखेरि हो अब फ्रिक्वेन्सीमा चेन्ज ल्याइदिन्छ। सो भएर यसमा चाहिँ भेलोसिटी चेन्ज हुन्छ भन्ने, साउन्डको भेलोसिटी नै चेन्ज हुन्छ यसको लागि, यो सुन्ने मान्छेको लागि नि, यो सोर्सको साउन्डको स्पिड जुन थियो नि त्यो भेलोसिटी नै उसलाई चेन्ज भएर आएको जस्तो फिल हुन्छ, आफ्नो स्पिडले पनि जोडिन्छ त्यसमा गएर। किन तपाईँलाई थाहा छ कि रिलेटिभ भेलोसिटीमा अपोजिट डिरेक्सन भयो भने एड हुन्छ, यो भी र यो युनट त अपोजिट छ, त्यही भएर यहाँ एड हुने भयो। हो, यही कुरामा तपाईँहरूले इक्जाममा एकदम ध्यान दिनु होला। सो मैले के भने है, फर the observer, यहाँ एउटा ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले for the observer the velocity of के त साउन्ड is change है, ड्यु टु केले गर्दा, due to relative motion, due to relative motion between the source, sorry, due to relative motion between the observer and velocity of sound. हो, एउटा कुरा यहीँ ध्यान दिनु होला, यो साउन्डको भेलोसिटी र अब्जर्भरको भेलोसिटी दुईटाको रिलेटिभ भेलोसिटीको कारणले गर्दा उसलाई साउन्डको स्पिडै चेन्ज भइदिन्छ। हो, अब चाहिँ एपरेन्ट भेलोसिटी कस्तो हुने भयो त, चेन्ज भेलोसिटी है, रिलेटिभ भेलोसिटी भनौँ न यसलाई, एपरेन्ट भन्नुभन्दा पनि the relative velocity of है, यसमा रिलेटिभ भेलोसिटी अफ साउन्ड है नि त, sound with respect to observer is कति हुने भयो त भन्दा V plus U naught, V प्राइमको value V plus U naught हुने भयो। ल अब त सिद्धियो। यति भएपछि हो, यति ध्यान दिनु पर्यो तपाईँहरूले, अघिल्लो केसमा वेभलेन्थै चेन्ज हुन्छ, यो केसमा साउन्डको भेलोसिटी चेन्ज हुन्छ। ल अब एपरेन्ट फ्रिक्वेन्सीको formula, now the apparent frequency, त्यो अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी एफ प्राइम कति हुने भयो त भन्दा अब एपरेन्ट भेलोसिटी हुने भयो माथि हो, तल चाहिँ के छ ए apparent velocity by wavelength, lambda change हुँदैन भनिसक्यौँ हामीले, भनेपछि त भ्यालु पुट गरिदिनुहोस्, के आयो यहाँ साइडमा लेखेँ मैले F prime equal to V prime भने कति हो, V plus U naught, lambda भने कति छ माथि हेर्नुहोस् त, भी बाई एफ होइन, भी बाई एफ उल्टेर माथि गयो। ल अहिले पनि के देखियो, F prime greater than F हुने भयो। के छ ल भन्नुहोस् अब, एकचोटि राम्रोसँग हेर्नुहोस्, सार्नुपर्ने भए सार्नुहोस्। ओके, मैले चाहिँ के गरेँ भने यसमा के छ भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ पहिलो कुरा त सोर्स र अब्जर्भर रेस्टमा छ भनेर अगाडि जुन ल्याङ्ग्वेज लेखाएको थिएँ त्यो ल्याङ्ग्वेज कपी पेस्ट हानिदिनुहोस्। ल्याम्डासम्म चाहिँ इक्वेसन 1 सम्म चाहिँ चारवटै लङ क्वेसनमा एउटै हुन्छ, यो लेखिदिनुहोस्। यसमा तपाईँले टेन्सन नलिनुहोस्, बुझ्नुभयो है। अब आयो कुरा, अब मोसनको कुरा बल्ल गर्नुहोस्। अब्जर्भर मोसन, यो अब्जर्भर अघि यहाँ थियो हेर्नुहोस् त, सिधा हेर्नुहोस् त, यसको यहाँ थियो नि, मुभ टुवार्ड्सतिर देखाइदिनुहोस्, भित्र गएर यहाँ आइपुग्यो भनेर देखाइदिनुहोस् है। ल्याङ्ग्वेजमा पनि त्यही लेखिदिनुहोस्, now the observer moves towards the source with the speed u naught भनेर लेखिदिनुहोस् है। अब यस्तो केसमा चाहिँ तपाईँहरूले एउटा के भन्नुहोस् भने वेभ लेन्थ चेन्ज हुँदैन, वेभको लेन्थमा के पनि चेन्ज हुँदैन, किन सोर्स मुभ गरेको छैन, त्यही भएर वेभ लेन्थ चेन्ज हुँदैन। अब्जर्भर हिँडेर वेभको लेन्थलाई चेन्ज गर्दैन। चेन्ज के हुन्छ त बरु भन्दा यो अब्जर्भर यताबाट उतातिर हेर्नुहोस् है, मलाई हेर्नुहोस् है, यसरी खुर्र कुदेर अगाडि जाँदाखेरि त सोर्स उता छ, कुदेर अगाडि जाँदा त साउन्डको भेलोसिटी र मेरो भेलोसिटी त के भयो, अपोजिट भयो नि त। त्यसले गर्दा यो साउन्डको भेलोसिटी र मेरो भेलोसिटीको रिलेटिभ भेलोसिटीले गर्दा वास्तवमा मैले सुन्ने साउन्डको भेलोसिटीमै चेन्ज आउँछ क्या। अब वेभलेन्थमा चेन्ज आउँदैन कि मैले सुन्ने साउन्डको स्पिडमा चाहिँ चेन्ज आउँछ है। त्यही भएर साउन्डको भेलोसिटी चेन्ज हुन्छ भनेर लेखिदिनुहोस् है। अनि त्यो यही हो भी प्राइम भनेको, यसैलाई मैले भी प्राइम is equal to भनेर तपाईँले लेख्न सक्नुहुन्छ, यो भी प्राइम हो। त भी प्राइमको भ्यालु यहाँ ल्याएर हालिदिएँ मैले, एन्सर आयो। तपाईँले यति बुझ्नु पऱ्यो, अब्जर्भर मुभ गर्दा साउन्डको स्पिडै चेन्ज हुन्छ। एकचोटि राम्रोसँग हेर्नुहोस्, के के टिप्नु पर्ने छ टिप्नुहोस्, कन्फ्युज भएको कुरा सोध्नुहोस्,
भयो सर।
भयो है। ल अहिलेसम्म चारवटा लङ क्वेसन सिद्धियो। अब किन तिनवटा भयो तर चारवटा कसरी भयो भने अब तपाईँले अब्जर्भर मुभिङ अवेबाट क्वेसन आयो भने ठ्याक्कै कपी पेस्ट हानिदिनुहोस्। हेर्नुहोस् है, उताको पनि एउटा मात्र पढेर जानुहोस्, ल्याङ्ग्वेज मात्र एडिट गर्नुहोस्, यसको पनि यो मात्र पढेर जानुहोस्, ल्याङ्ग्वेज मात्र एडिट गर्नुहोस्। फिगर त के भएर यार, फर्स्ट फिगर यही हो, अब सेकेन्ड फिगर बनाएँ त मैले यार, के छ यार सेकेन्ड फिगर त, ल यहाँ हेर्नुहोस् फिगर त्यही त हो नि। सेकेन्ड फिगरमा अब्जर्भर मुभिङ अवे, सोर्सलाई यहीँ राखिदिनुहोस्, अब्जर्भर यो थियो होइन अघि, यहाँ सिधा यता लगिदिनु न यार, you not भइहाल्यो नि, सिधो, के पनि नचलाउनुहोस्, 1 2 3 4 5 भयो सिधो है, के पनि गर्नु पर्दैन है। अब भी माइनस you not हुने भयो यहाँ, यसमा चाहिँ अब माइनस हुन्छ, किन साउन्डको भेलोसिटी र अब्जर्भरको स्पिड एकैतिर छ, सेम भयो भने माइनस हुन्छ, त्यही भएर तपाईँले त्यसमा खालि माइनस मात्र गरिदिने हो, के पनि चलाउनु पर्दैन। बुझ्नुभयो बुझ्नु भएन? यसको ठाउँमा माइनस मात्र हाल्ने हो, सब ल्याङ्ग्वेज कपी पेस्ट हान्नुहोस् सबै। फर the, अब यहाँ भन्नुहोस् now the observer moves away भन्नुहोस्, यो टुवार्ड्सको ठाउँमा अवे मात्र लेख्नुहोस्, त्यो सिद्धियो। For the observer the velocity of sound is change due to the relative velocity between the source and observer, सब मिल्छ, यो के पनि नचलाउनु होला यहाँ। The relative velocity of sound with respect to observer is, हो यसलाई चलाउनुहोस् अब ल, यसलाई माइनस गरिदिनु होला भी प्राइमको भ्यालु हो, यसमा V prime is equal to V minus U naught गरिदिनुहोस्, यहाँ पनि माइनस आउने भयो, यी खेल खत्तम, सिद्धियो। कति रमाइलो भयो, आइडिया बुझ्नुभयो तपाईँहरूले? आइडिया चाहिँ बुझ्नुभयो बुझ्नु भएन?
Yes sir.
जानियो पढ्ने तरिका,
Yes sir.
गाह्रो गरेर पढ्ने होइन, एउटा पढ्ने एडिट गर्ने, एउटा पढ्ने एडिट गर्ने, उताको नि एउटा पढ्ने एडिट मात्र गर्ने, यसको नि यो मात्र पढ्ने एडिट मात्र हान्ने इक्जाममा। चारवटा लङ क्वेसन भनेर भन्ने होइन, लङ क्वेसन जम्मा दुईवटा मात्र भयो अहिलेसम्म, एडिट जाऊ जसले पनि मिलाइदिइहाल्छ नि, प्लसको ठाउँमा माइनस हाल्ने त हो नि। कसैलाई गाह्रो भएको छ यो?
छैन सर।
छैन। ल अब म तपाईँहरूलाई एउटा क्वेसन गराउँछु, लास्ट लङ क्वेसन। अब सोर्स र अब्जर्भर मोसनमा टुवार्ड्स आयो भने के गर्ने? कहिलेकाहीँ अब दुइटै मोसनको पनि क्वेसन सोधिदिन्छ। तपाईँहरूले क्वेसन कतिवटा पढेर जानुपर्ने भयो इक्जाममा यहाँबाट भन्नुहोस् त ल, मैले अहिले गरे अनुसार कतिवटा पढ्नुपर्ने भयो?
तिनवटा।
तिनवटा मात्रै। एक सोर्स मुभिङ टुवार्ड्स पढेर जाने, अवे भने त्यही हो, यी खालि टुवार्ड्सको ठाउँमा अवे लेखेर फिगर चेन्ज गर्ने त हो नि, एउटा भन्ने त्यसलाई। यो moving towards, observer moving towards, observer moving away, एउटा, दुईवटा भयो। अब म सोर्स र अब्जर्भर मुभिङ टुवार्ड्स गर्छु, तिनवटा हुन्छ। अब त त्यही गर्ने त हो नि, त्यसलाई एडिट गर्ने होइन, त्यही भएर तिनवटा मात्र लङ क्वेसन पढेर जाने यहाँबाट।
यसलाई छवटा भन्नु हुँदैन, भन्दा त छवटा हुन्छ तर पढ्ने तिनवटा मात्रै हो। एडिट त आफूले गर्न सिक्नु पऱ्यो नि, मैले यति पढाइसकेपछि। Number 3, source and observer are moving towards each other. हो, source and observer moving towards each other. अब सोर्स र अब्जर्भर दुइटै नजिक नजिक गइरहेछन् भने के हुन्छ? अब त यसलाई एडिट गरिदिनु होला। अब हेर्नुहोस्, यसमा एउटा सोर्स बनाइदिनुहोस्, एउटा अब्जर्भर बनाइदिनुहोस्। अब सोर्सबाट गएका नम्बर अफ वेभ्सहरूलाई यस्तो गरिदिनुहोस्। अब दुइटै यो यता गइरहेछ भनेर देखाउनुहोस् युएस स्पिडले, यो युनट स्पिडले यता आइरहेछ भनेर देखाइदिनुहोस्। केही छैन फिगर, यसमा अरू केही नबनाउनु, धेरै बुट्टा पनि नभर्ने है। यो युएस स्पिडले गइरहेछ, यो युएस स्पिडले उता गइरहेछ, यो युनट स्पिडले यता आइरहेछ। बस सिद्धो, फिगर सिद्धो, के पनि नगर्ने है, फिगर यति मात्रै। अब म तपाईँलाई एउटा कुरा भन्छु, खतराको आइडिया छ यसको चाहिँ। के गर्ने थाहा छ? अघि पढेको दुईवटा कुरालाई कम्पाइल गरिदिने। तपाईँलाई थाहा होला कि यहाँ हेर्नुहोस् त, मेरो फर्स्ट डेरिभेसनमा वेभलेन्थ चेन्ज भएको थियो नि। सोर्स मोसनमा हुँदा त वेभलेन्थ चेन्ज हुन्छ नि, हो टुवार्ड्स हुँदा यहाँ माइनस आएको थियो। मैले त यो अवेको केस गरिरहेको छु यहाँ अहिले, हो यो केस एउटा कपी पेस्ट हानिदिनुहोस्। हेर्नुहोस् है, दुइटालाई कम्पाइल गर्ने भनेको छु। अब अब्जर्भर मोसन हुँदाखेरिको केस थियो नि, अब्जर्भर मुभिङ टुवार्ड्समा यहाँनिर आएको थियो नि तपाईँहरूको भी प्लस युनट आएको थियो नि अघि, हो यसलाई लेखिदिनुहोस्, दुइटालाई कम्पाइल गर्नुहोस्, ठ्याक्कै आन्सर आउँछ। हेर्नुहोस् मेरो स्टाइल के हो। अब मैले भन्नु खोजेको कुरा के हो, सबभन्दा पहिला ल्याङ्ग्वेज के लेख्नुहुन्छ? अब अहिले त रेस्टमा नलेख्नुहोस्, अब मुभिङ टुवार्ड्स सिधै लेखिदिनुहोस्। Let us कन्सिडरबाट सुरु गर्नुहोस् है, ठिक छ। हेर्नुहोस् त, म एउटा ल्याङ्ग्वेज लेख्ने आइडिया सिकाउँछु।
रेस्ट उसो भए मोसन लेख्दा हुन्छ नि। रेस्ट अघि थियो भने मोसन लेख्दा हुन्छ नि।
हुन्छ हुन्छ, अब मोसनमा छ भनेर लेखिदिने सिधै है। Let us consider है, consider a source of sound. जे देख्यो त्यही, यो घोक्ने होइन, यसलाई हेरेर लेख्ने। Source of sound S and observer O are moving towards, जे देख्यो त्यही, moving towards each other with speed कति त युएस एन्ड युओ, यो सोर्सको यो अब्जर्भरको रेस्पेक्टिभली लेखिदिनु लास्टमा।
सर,
भन्नुहोस् ल,
त्यो हजुरले युएस र you not लेख्नुभयो नि, त्यसमा भिएस र भी नट पनि लेख्न पाइन्छ?
ए मजाले तपाईँको इच्छा, तपाईँको इच्छा है। ल अब रेस्पेक्टिभली है, अब as shown in figure, as shown in figure. ल जे देख्यो त्यही, ल्याङ्ग्वेज घोक्ने नै होइन भाइ बहिनीहरू, फिगर बुझ्ने, फिगर एक्सप्लेन गर्ने हो। ल्याङ्ग्वेज भन्ने चिजै हुँदैन दुनियाँमा, सबै फिगर मात्रै हुन्छ, त्यो फिगरलाई एक्सप्लेन गरिदिने हो है। मुभिङ टुवार्ड्स भयो। अब हेर्नुहोस् त, सोर्सको अब एकछिन अब्जर्भरलाई रेस्टमा राखौँ है त। सोर्सको मात्रै मोसन भयो भने त वेभलेन्थ चेन्ज हुन्छ भने पढाएको होइन, एक नम्बरमा आज मैले पढाएको हो कि होइन लङ क्वेसन। सोर्स मात्रै मोसनमा भयो भने त वेभलेन्थ चेन्ज हुन्छ भनेर पढाएको होइन, वेभलेन्थ घट्छ भनेर पढाएको होइन। सपोज हो, ल्याङ्ग्वेज पनि यसै गरी सुरु गर्ने। Suppose the source
sir,
is, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्,
डप्लर मोसन पढाउनु भएको हो?
हो डप्लर्स इफेक्ट हो है। Suppose the source is moving towards, source is moving towards the stationary, source is moving towards भन्ने है, टुवार्ड्स the observer.
एकचोटि बुझाइदिनु न एकपल्ट।
त्यस्तो केसमा के हुन्छ? Then मैले फर्स्टमै आज भनेको छु वेभलेन्थ चेन्ज हुन्छ, then wavelength is change. वास्तवमा भन्यो भने यो झन् सजिलो छ यो डेरिभेसन किन थाहा छ? यसमा अघिको दुईवटा केसहरू कम्पाइल गर्ने, सोर्स मुभिङ टुवार्ड्सको ल्याम्डा चेन्ज भएको इक्वेसन ल्याएर यहाँ छ्याप्प लेख्ने, अनि अब्जर्भर मुभिङ टुवार्ड्सको अहिले मेरो सेकेन्ड डेरिभेसन अहिले भर्खर लङ क्वेसन जे पढाएको थिएँ त्यसलाई लगाएर ठ्याक्क अर्को लेख्ने, दुईवटा कम्पाइल गर्ने, ठ्याक्कै एन्सर आउँछ है। Wavelength is change given by ल lambda prime is equal to हो V minus US by V। ल फर्स्ट पार्ट सिद्धियो। तिमीहरूको फर्स्ट अघि नै इक्वेसन यही त थियो नि, थिएन? इक्वेसन 1 सोर्स मुभिङ टुवार्ड्सको केस त यही थियो।
ल अब हामी फेरि गरौँ। अब्जर्भर मोसन हुँदाखेरि भेलोसिटी चेन्ज हुन्छ भन्ने अहिले सेकेन्ड लङ क्वेसन गरेको थिएँ नि, त्यसको पनि कम्पाइल गरिदिउँ। Now let the observer is moving हो टुवार्ड्स, दुइटै टुवार्ड्सतिर आइरहेछ नि त, टुवार्ड्स the, एकचोटि सोर्स मोसनमा जान्छ भन्दाखेरि सोर्स मोसनको मात्र केस मेरो फर्स्ट लङ क्वेसन हाल्ने, सेकेन्ड केसमा अब्जर्भर मोसनमा जान्छ भन्दाखेरिको सेकेन्डको लङ क्वेसन हाल्ने, कम्पाइल गरिदिने है। Moving towards the source then हो, यसमा के चेन्ज हुन्छ अरे बाबु? अब्जर्भर हिँड्यो भने के चेन्ज हुन्छ भनेर पढाएको छु मैले आज।
Relative velocity.
Very good, very good, very good, very good है। है, the velocity of sound is changed due to relative velocity of sound and observer. Therefore, के हुने भयो त? अब यसमा भेलोसिटी चेन्ज हुने भयो, त्यो भेलोसिटी भनेको कति हुने भयो? V prime is equal to V plus U naught हुने भयो। हामीले अघि गरेको यही हो। ल त्यसपछि एपरेन्ट फ्रिक्वेन्सीको फर्ममा लेखिदिउँ। अब कम्पाइल हान्ने दुइटालाई झ्याप्पै है। देयरफोर अब लास्टमा लेखिदिउँ, एपरेन्ट फ्रिक्वेन्सीको फर्ममा लेखिदिउँ। Therefore apparent frequency is F prime is equal to V prime by lambda prime. दुइटै चेन्ज भएको छ, भेलोसिटी चेन्ज भएको छ, क्या मजा आयो। ल हेर्नु त, अब भी प्राइम भनेको भी प्लस you not हो, ल्याम्डा प्राइम भनेको V minus US by F, तल एफ पनि छ, उल्टेर माथि गयो। त्यसपछि F prime is equal to V plus U naught by V minus US times F. ल क्या मजाले एन्सर निकाल्दिएँ नि मैले, हेर्न क्या फर्स्टको केस र अहिले सेकेन्डको केस, सोर्स मोसन टुवार्ड्स र अब्जर्भर मुभिङ टुवार्ड्सको केसलाई ठ्याक्क कम्पाइल गरिदिएको, ठ्याक्कै एन्सर आइदियो। यसमा पनि के हुने भयो, माथि ठुलो छ, त्यसपछि F prime greater than F हुने भयो। केही कन्फ्युजन कसैलाई?
सर एकचोटि मलाई बुझाइदिनु।
के चाहिँ बुझाइदिने? त्यो फर्स्टको छुट्यो, अगाडिको छुट्यो होला, अगाडिको छुट्यो होला हो।
सर दिमागमा भएको थियो, त्यो त बाँकी भएको थियो कि।
यस्तो हुन्छ क्या, सोर्स मोसनमा हिँड्यो भने वेभलेन्थ मात्रै चेन्ज हुन्छ, न्यारो हुन्छ, वेभलेन्थ घट्छ। अब अब्जर्भर मोसनमा हिँड्यो भनेदेखि चाहिँ अब्जर्भर मोसनमा हिँड्यो भने चाहिँ साउन्डको भेलोसिटीमा चेन्ज आउँछ। मैले अघि यो लगभग 45 मिनट त यही बारेमा पढाएँ मजाले।
भयो सर।
मेरो त्यहाँ नोट्सहरू हेर्नु न, केही कन्फ्युजन छ कसैलाई? अब मुभिङ अवे भन्यो भने के गर्ने, यहाँ प्लस यहाँ माइनस, फेरि राख्नु, ठ्याक्कै आन्सर। कस्तो मजा सजिलो तरिका आयो हेर्नु त। ल्याङ्ग्वेज सब copy paste हान्ने नि, सब कपी पेस्ट हुन्छ ल्याङ्ग्वेज, खालि ल्याङ्ग्वेज एडिट मात्र हुन्छ।
Language is
अब मुभिङ अवे लेख्ने टुवार्ड्सको ठाउँमा है, new wavelength is given by यहाँ प्लस, फेरि अब्जर्भर मुभिङ अवे लेख्ने यहाँ माइनस, ठ्याक्कै यहाँ माइनस यहाँ प्लस, एन्सर आइगयो। क्या मजा, चारवटा लङ क्वेसन सिद्धियो नि त मजाले। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? मैले त सिधै
ए सर, बुझ्यो सर, बुझिसक्यो सर।
बुझ्यो मजाले, बुझ्यो है। ल त्यसो भए अब तपाईँहरूलाई म के भन्छु त भन्दाखेरि अब फर्मुलामा खेल्न सिक्नु पऱ्यो एकछिन है।
बुझ्यो सर।
अब हामी सबैजना ल यो सिधो, योभन्दा अरू लङ क्वेसन नपढ्नु होला, डप्लर स्पिडमा यति मात्रै हो। अब तपाईँलाई यहाँ सोर्स एन्ड अब्जर्भर मुभिङ अब त्यो अरू पार्टहरू पर्दैन, यति
सर अवेमा चाहिँ के हुन्छ भन्नुभएको थियो?
टुवार्ड्सको ठाउँमा अवे हुन्छ ल्याङ्ग्वेज, यहाँ प्लस हुन्छ यहाँ माइनस हुन्छ, उल्ट्याउँदै जाने, यो प्लस यो माइनस यहाँ लगाएर हाल्ने, एन्सर आयो।
सर, यस्तो क्वेसन आउन त सक्दैन सर। सोर्स मुभिङमा हुन्छ, अब्जर्भेसन अवे हुन्छ।
त्यो लङ क्वेसनमा आउँदैन, लङ क्वेसन आयो भने यो चाँडोभन्दा बाहिर जाँदैन है, मैले ढुक्क भनिदिएको छु यहाँबाट, बुझ्यो?
बुझ्यो सर।
ल अब हेर्नुहोस्, ल मैले लङ क्वेसन सिद्ध्याएँ, अब म तपाईँलाई प्रब्लमतिर लैजान्छु। एउटा कुरा भन्छु, डप्लर सेटको master formula V F prime equal to V plus minus U naught upon V plus minus US times F,
Yeah.
यो मास्टर फर्मुला भयो है। अब तपाईहरुलाई के गर्ने भने अब क्वेसनतिर लाग्नु पर्यो है, ठिक छ। अब क्वेसनतिर लाग्नु पर्यो, तपाईले एक दुईटा क्वेसन गर्नु पर्यो पहिला। अब यो फर्मुला युज गरेर कति बेला प्लस कति बेला माइनस सक्नुहुन्छ सक्नुहुन्न? मुभिङ टुवार्ड्स भयो, बढ्छ, यो बढ्छ, ओ टुवार्ड्स भयो भने एफ प्राइम बढ्छ नि त।
गर्ने क्वेसन गर्ने सर।
एफ प्राइम बढ्नको लागि के हुनु पर्यो? माथि पनि बढाउनु पर्यो, प्लस यो बढ्नको लागि तल घट्नु पर्यो, इन्भर्स हुन्छ, माइनस। यदि सबै मोसनमा छन् भने ल both moving towards, both moving towards भयो भने भिजुलाइज गर्न यार, दुइटै नजिक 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 आइरहेछ भने त बढ्छ नि त, तपाईँले थाहा भएको कुरा हो नि। अनि यो बढ्नुपर्छ भने चाहिँ यो बढ्नको लागि त माथि बढ्नै पर्यो, बढाउ चिन्ह चाहियो प्लस, यो बढ्नको लागि तल इन्भर्स हुन्छ, घटाउ चिन्ह चाहियो माइनस, के होइन? ठिक छ, कुरा बुझिरहेको छ कि छैन?
Sir.
अब बोथ मुभिङ अवे,
सर, अवे छ भने चाहिँ माथि माइनस भएर तल प्लस हुन्छ।
त्यो घोक्ने नै होइन, अवे भने यो घट्नु पर्यो, यो घटाउनको लागि माथि त घटाउ चिन्ह चाहियो नि, डाइरेक्टली प्रश्न हुन्छ, एउटा घट्दा अर्को घटिहाल्छ नि। अनि यो घट्दा तल इन्भर्स हुन्छ, बढाउनु पर्यो नि त। मैले खतरा आइडिया सिकाइदिएको छु नि,
Master formula.
यो मास्टर फर्मुलामा चल्ने खतरा आइडिया हो नि यो। टुवार्ड्स छ भने त जसलाई पनि थाहा भएको कुरा हो, दुइटै सोर्स र अब्जर्भर मलाई हेर्नुहोस् त, नजिक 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 आएपछि त बढ्छ नि साउन्ड त। अनि यो बढ्छ भने यो बढ्नको लागि त माथि बढाउनु पर्यो, बढाउ चिन्ह चाहियो प्लस, यो बढ्नको लागि तल घटाउ चिन्ह चाहियो माइनस। के आयो त एन्सर? के आयो? गर्नुभयो त तपाईँहरूले?
Yes sir.
कति आयो त एन्सर? आयो, मिल्यो एन्सर? मिल्यो? मैले एन्सर पनि दिएको छु यहाँ त। ल हेर्नुहोस्, a car travelling with the speed 60 kilometer per hour sounds a horn of frequency 500 hertz. हेर्नुहोस् त, यसमा एउटा कार छ, ल यसको भेलोसिटी दिएको छ भनेपछि के हो यो? Velocity of source is equal to 60 kilometer thousand hour 60 minute into 60 second. ठिक छ, 60सँग 60 उड्यो, योसँग यो उड्यो, टूले यसलाई 50 टाइम्स, टूले यसलाई 3 टाइम्स, हैन? ठिक छ। ल युएस आयो, मिटर पर सेकेन्डमा गयो। अब हेर्नुहोस् है, अब यसको फ्रिक्वेन्सी दिएको छ F is equal to 500 hertz. The sound heard in another car travelling behind the first car. हेर्नुहोस्, अब यसको पछि पछि एउटा कार आइरहेछ यहाँ। अब मैले ठाउँ अलिक छोटो बनाएँ एकदम अहिले बुझ्नको लागि सर्टकट है यो। ए यसको पछि पछि छ अर्को कार है। भनेपछि यो चाहिँ के भयो? यो सोर्स भयो, यो अब्जर्भर भयो। सोर्स अघि अघि छ, अब्जर्भर पछि पछि छ है। यसको स्पिड दिएको छ, भेलोसिटी अफ अब्जर्भर युओ। मैले फिगर यहाँनिर बनाउने भए अलिकति त्यहाँ फिगर त्यहाँ गडबड भयो। ल हेर्नुहोस्, यो सोर्स भयो, यसले साउन्ड बजाइरहेछ, यसको स्पिड 50/3 मिटर पर सेकेन्डले कुदिरहेछ र यसको साउन्डको फ्रिक्वेन्सी छ 500 हर्ट्ज। यो सोर्स भयो। अब पछि पछि अर्को कार आइरहेछ, हेर्नुहोस् है, पछि पछि अर्को कार आइरहेछ है, सेम डिरेक्सनमा 80 किलोमिटर पर आवरको स्पिडले। अब यसको स्पिड सेकेन्डको चाहिँ velocity of observer is equal to 80 kilometer per hour, 80,000 kilometer भनेको 1000 per hour, 60 minute into 60 second. यो क्यान्सल, यो क्यान्सल, टूले यसलाई 40 टाइम्स, टूले यसलाई ठिक छ, मैले अलिकति गडबड गरेँ कि जस्तो लाग्छ फेरि है, यो क्यालकुलेसनमा फेरि एकचोटि ल, अलिक छिटो छिटो काट्ने भएको। ल हेर्नुहोस् है फेरि एकचोटि, यो भनेको 80 किलोमिटर भनेको 1000, 60 मिनट इन्टु 60 मिनट भयो। हेर है, पहिला जिरो उडाइदिउँ, एउटा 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 एउटा, ल ठिक छ। अब 2 3 जा 2 4 जा है, अब 2 3 जा 2 50 जा हो, ठिक छ। भनेपछि कति भयो यो? 200 by 9 meter per second velocity of observer, 200 by 9 meter per second भयो। ल म क्ल्यु मात्र दिन्छु तपाईँहरूलाई, फर्मुला वर्किङ फर्मुला दिन्छु, क्यालकुलेटर आफै हान्नु होला, म क्यालकुलेटर हान्नु बसिरहन्न। अब हेर्नुहोस् है, फर्मुला के लाग्छ मात्र दिन्छु। What frequencies will the driver of the second car heard before and after overtaking the car? एकदमै दामी क्वेसन छ। यो कार होइन, यसलाई ओभरटेक गर्नुभन्दा पहिला कति फ्रिक्वेन्सी सुन्छ, ओभरटेक गरेर अगाडि गइसकेपछि कति फ्रिक्वेन्सी सुन्छ अरे। ल हेर्नुहोस्, यसले ओभरटेक गरिरहँदाखेरि कति सुन्छ, ओभरटेक गरेर अगाडि जाँदा कति सुन्छ। अब म तपाईँहरूलाई एउटा क्लु दिन्छु यो क्वेसनमा, एकदमै राम्रो क्वेसन, मैले एउटै क्वेसन अलि हेभी क्वेसन गराइदिएको छु, यो भएपछि तपाईँलाई फुच्चे फाच्चे सबै सक्नुहुन्छ होला भनेर मैले अलिक गरौँ नै क्वेसन हालिदिएको, तर इक्जाममा सोध्न सक्ने नै क्वेसन हो यो, होइन, राम्रो क्वेसन छ यो। अब हेर्नुहोस् म के भन्छु तपाईँहरूलाई भने, सबभन्दा पहिला यो केसमा हेर्नुहोस् है, अब फर्मुला के चलाउने, मास्टर फर्मुला त यही हो, F prime equal to V plus minus U naught upon V plus minus US times के हो त, एफ नै हो, मेजर फर्मुला यही हो। अब यसमा तपाईँले के बुझ्नु पर्यो त भन्दा, सबभन्दा पहिला त सोर्स अघि अघि छ, अब्जर्भर पछि पछि छ। तपाईँले के गर्नुहोस् भने जहाँ सोर्स हुन्छ, सोर्स त यो हो हाम्रो कार, साइरन त यसले दिरहेछ, हर्न त यसले दिरहेछ, तर सोर्स भएको ठाउँ साउन्डको भेलोसिटी भी लेख्नुहोस् र भीको डिरेक्सन जहिले पनि अब्जर्भरतिर दिनुहोस्, जहिले पनि। कुरा बुझ्नुभयो? भीको डिरेक्सन जहिले पनि अब्जर्भरतिर दिनुहोस्। अब तपाईँलाई फिगर अलिकति फेरि डाउट जस्तो लाग्यो होला, म फिगरलाई यहाँ तल फेरि चुटुक्क एउटा देखाइदिन्छु, त्यो डाटाहरू अब सबै बुझिसक्नु भएको छ, फर्मुला डाटा आफैले कन्भर्ट गर्न सक्नुहुन्छ। म वर्किङ फर्मुला मात्रै दिएर अर्को क्वेसनतिर लाग्छु। हेर्नुहोस् मैले के भने, यो एउटा कार हो, सोर्स यही हो, हेर्नुहोस् यो सोर्स हो, सोर्स भएको ठाउँ साउन्डको भेलोसिटी भी लेख्नुहोस् जहिले पनि, किनभने यो रुममा म अहिले बोलिरहेको छु भने त साउन्डको भेलोसिटी त मेरो मुखमा छ नि त, सोर्स त म हो नि त। अब साउन्डको भेलोसिटी भेक्टर क्वान्टिटी हो, यसको डाइरेक्सन पनि हुन्छ। यो त यता हिँडिरहेछ हेर्नुहोस्, युएस त यो स्पिडले, सोर्स त उतातिर गइरहेछ, तर अर्को कार जुन छ नि, यो कार हेर्नुहोस् है, यो कार फलो गर्दै उतिर गइरहेछ, तर अब्जर्भर त यो कारमा बसिरहेछ। हेर्नुहोस् अब्जर्भर यो हो, भेलोसिटी अफ अब्जर्भर उतातिर गइरहेछ, उसलाई फलो गर्दै हेर्नुहोस् सोर्स अघि अघि, अगाडिको कार हर्न दिँदै अगाडि गइरहेछ, पछाडिको कार सुन्दै आइरहेछ, ठ्याक्कै मिलेको मिलेन, अगाडिको कार हर्न दिँदै गइरहेछ, यो सोर्स हो, पछाडिको कार उसलाई फलो गर्दै गइरहेछ। अब तपाईँहरूको मास्टर फर्मुला यो। अब राम्रोसँग हेर्नुहोस्, मास्टर फर्मुला झ्याप्पै लेखिदिनुहोस् पहिले, प्लस माइनसै लेख्नुहोस् ल एकचोटि। अब हेर्नुहोस् भी र you not हेर्नुहोस्, भी भने साउन्डको भेलोसिटी, you not भने यो, भी र you नटको डिरेक्सन अपोजिट छ कि छैन, किन साउन्डको भेलोसिटी जहिले पनि अब्जर्भरतिर फर्काउनुपर्छ। सुनाएको कसलाई, कार पो उता हिँडेको त यार, यसले बजाएको साउन्ड त अब्जर्भरलाई सुनाएको हो नि त उसले, त्यही भएर साउन्डको भेलोसिटी जहिले पनि अब्जर्भरतिर फर्काइदिने। साउन्डको भेलोसिटीको डिरेक्सन सोर्स पो उता गयो त, उसले बजाएको साउन्डको भेलोसिटी सुनाएको त अब्जर्भरलाई हो नि त, कि होइन? त्यही भएर भेलोसिटी भेक्टर भएपछि यसको डाइरेक्सन दिनु पर्दैन, कता दिने, जता अब्जर्भरको कान छ त्यतातिर कान खोज्छ यसले, कान के कान कता फर्किया छ भनेर हेर्छ साउन्डको भेलोसिटीले, कान कता होला मान्छेको कान भनेर खोज्छ, कान त यता छ यो, आज पछि लागेको छ यो। अब सुन्नुहोस् है त, भी र you not, तपाईँको फर्मुलामा भी र you not छ, भी र you not हेर्नुहोस् ठ्याक्कै अपोजिट छ, भीको यता युनटको यता, अपोजिट भयो भने रिलेटिभ भेलोसिटीमा जहिले पनि प्लस हुन्छ मैले भनेको छु। त्यसपछि F prime equal to V plus U naught, तल भी र युएस, फेरि हेर्नुहोस् भी र युएस हेर्नुहोस्, भी र युएस पनि हेर्नुहोस्, भी र युएस हेर्नुहोस्, भी र युएस पनि ठ्याक्कै अपोजिट, हेर्नु न भी यता युएस उता, अपोजिट भएको भएन हो, अपोजिट भयो भने के हुन्छ भने जहिले पनि रिलेटिभ भेलोसिटीमा plus plus US times F. ल अब फर्मुला डाटा आफै हाल्नुहोस्, सबै नोन नै छ क्यारे, एफ पनि छ, भी पनि छ, you not पनि छ, भी अब क्यालकुलेटर थिच्न सकिहाल्नुहुन्छ नि, ऊ फर्स्टको एन्सर आउँछ। तपाईँलाई कुरा बुझ्नुभयो कि बुझ्नु भएन मेन कुरा। अब डाटामा तपाईँले अहिले के गर्नु नथाल्नुहोस् भने नि, यो डाटा हालेर यहाँ क्यालकुलेसन एन्सर मिल्छ मिल्दैन चेक गर्नु नलाग्नुहोस्, यो टाइम वाइयात हो। यो तपाईँले यो फर्मुला चाहिँ बुझ्नुभयो बुझ्नुभयो भने त्यो भन्नु न, किन भी दिएकै छ, युएस त जसलाई क्यालकुलेट थिएन जसलाई आइहाल्छ नि। तपाईँले वर्किङ फर्मुला नबुझायो भने चाहिँ बरु मलाई सोध्नुहोस्, डाटा हाल्नेतिर आफ्नै तरिकाले गरे हुन्छ पछि।
तलको वालामा कस्तो गर्नुहुन्छ?
सर, एकचोटि फेरि बुझाउनु।
मैले के भनेको भने तपाईँले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नि, यो क्वेसन एउटा जान्नुभयो भने तपाईँले सबै जान्नुभयो, मैले धेरैचोटि भनिसकेको छु। यहाँ हेर्नुहोस्, मैले के भने म फिगरै बुझाइदिन्छु, फिगर राम्रोसँग हेर्नुहोस्, क्वेसनको सेन्स बुझ्नुहोस्, यसको सेन्स बुझ्नुभयो भने सक्नुभयो। हेर्नुहोस्, एउटा कार कुदिरहेछ, यो सोर्स हो, सोर्सै यही हो, सुइँ कुदिरहेछ अगाडि, युएस स्पिडले कुदिरहेछ यतातिर, यसले हर्न बजायो, यसले बजाएको हर्नको साउन्डको भेलोसिटी भी, सुनाएको कसलाई? अब्जर्भरलाई। अब भेलोसिटीको डिरेक्सन दिनुपर्छ तपाईँले, एरो दिनुपर्छ यसमा, सोर्स त उता गइरहेछ, त्यही भएर युएसको एरो उतै दिनुभयो, ठिक छ। भेलोसिटी, साउन्डको भेलोसिटी पनि त भेक्टर हो नि त, यसको डाइरेक्सन त हुनु पऱ्यो नि त, भेलोसिटी त जहिले पनि भेक्टर हुन्छ, डाइरेक्सन त दिने, कता दिने? अब्जर्भर जता छ त्यता दिने। अब्जर्भरको कान कता फर्केको छ, यसले चाहिँ कान खोज्छ कि को सुन्ने मान्छे को होला, मेरो हर्न सुन्ने मान्छे को होला भनेर टेन्सन लिन्छ क्या यसले। सुन्ने मान्छे पछाडि रहेछ, क्वेसन पढ्दाखेरि थाहा भयो, एनदर कार बी is भनेर त्यहाँ भनेको छ नि त यसले, हेर्नु न, another car travelling behind the first car, यो फर्स्ट कार हो, यो सेकेन्ड कार हो, यो कार वान, यो कार टू, अब फर्स्ट कार उता गइरहेछ, अनि यहाँ बसेको ड्राइभरले चाहिँ सुन्ने भयो। अब हेर्नुहोस्, त्यहाँबाट अब्जर्भर यहाँ छ, यो नि यसलाई फलो गर्दै गइरहेछ भने चाहिँ अब्जर्भर पनि मोसनमै छ, उसलाई फलो गर्दै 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 गइरहेछ। त्यही भएर यसले बजाएको साउन्डको भेलोसिटी कता फर्काइदिन्छ अब भीको एरो चाहिँ यता फर्काउने, कार हिँडेको चाहिँ उता छ हेर्नुहोस्, सोर्सको स्पिड चाहिँ उता गर्नु होला, तर त्यसले बजाएको साउन्डको भेलोसिटीको एरो चाहिँ अब्जर्भरतिर दिनु होला, किन जहिले पनि साउन्डको भेलोसिटी भेक्टर हो, यो कतातिर। अब मैले यता फर्केर पढाइरहेको छु ल बोर्डतिर, सुनाएको कसलाई? तपाईँहरूलाई। तर म कता हिँडीसँग सम्बन्ध हुँदैन कि, मैले बोलेको साउन्डको भेलोसिटी चाहिँ अब्जर्भरतिर हुन्छ क्या जहिले पनि, साउन्डको भेलोसिटी अब्जर्भरतिर। अब मास्टर फर्मुलामा जानुहोस्, भी र you not हेर्नुहोस्, जहिले पनि यो फर्मुला पहिले लेखिदिइहाल्नुहोस् ठ्याक्कै। भी र you not हेर्नुहोस्, भी र you not के छ? अपोजिट छ यहाँ, हेर्नुहोस् यहाँ, ए भी र you not ठ्याक्कै अपोजिट। क्लास 11 सम्झिनुहोस्, भेक्टर भन्ने च्याप्टर, रिलेटिभ भेलोसिटीमा दुईवटा भेक्टर अपोजिट भयो भने जहिले पनि प्लस हुन्छ, याद गर्नु होला, यस्तो अपोजिट भयो भने प्लस भयो त। भी र you not ठ्याक्कै अपोजिट छ, प्लस भयो नि त नि, त्यही भएर प्लस भयो। तल हेर्नुहोस् भी र सरी माथि भी र you not भन्दैछु, भी र you not opposite भयो प्लस। अब तल हेर्नुहोस् भी र युएस, भी र युएस पनि अपोजिट भएन, उल्टो छैन हेर्नु न, भी यता छ युएस उता छ, फेरि अपोजिट भयो, फेरि प्लस, तल पनि प्लस। अब डाटा हाल्न त केही ठुलो कुरा भएन, भी दिएकै छ, you not दिएकै छ, युएस दिएकै छ, एफ दिएकै छ, भइहाल्यो। बिफोर ओभरटेकिङ भनेको छ, अब आफ्टर ओभरटेक, अब यसलाई ओभरटेक गरेर अगाडि गयो, टू चाहिँ अगाडि लाग्यो है। अब हेर्नुहोस् है, ल हेर्नुहोस् है, टू अगाडि आयो। अब सुन्नुहोस्, यो त अब्जर्भर हो नि, कार टूमा बसेको मान्छे ड्राइभर त अब्जर्भर हो नि, त्यही भएर अब्जर्भर अघि अघि, सोर्स पछि पछि। अब फेरि मास्टर फर्मुलामा जानुहोस्, भी र you not हेर्नुहोस् ल, भी र you not फेरि अपोजिट, सरी भीको डिरेक्सन अब कता हुने भयो? हो यहाँनिर ध्यान दिनु पऱ्यो नि त। अब भी अब अघि पो अब्जर्भर यता भएको भएर भी यता फर्क्यो, अब त अब्जर्भर अगाडि गइसक्यो, साउन्डको भेलोसिटीको डाइरेक्सन कता हुन्छ अरे जहिले पनि अब्जर्भरतिर। साउन्डको भेलोसिटीले कान कता छ भन्नु खोज्छ, कान अघि कान यता थियो त्यही भएर यता फर्काएको कान, अब यो मान्छेको कान यहाँ पुगिसक्यो, अब कानतिरै फर्काउनु पऱ्यो नि यो पनि। ल अब हेर्नुहोस् फर्मुलामा भी र you not, भी र you not same direction, relative भेलोसिटीमा same direction भयो भने माइनस र माथि minus, F prime equal to V minus U naught. अब सेकेन्ड केस है, अब फेरि हेर्नुहोस् कार वान यो, अब ओभरटेक गरेर गइसक्यो, कार टू अगाडि गइसक्यो, कार टू अगाडि गयो, अब्जर्भर अघि अघि, सोर्स पछि पछि, सोर्स भाटा साउन्डको भेलोसिटी भी लेख्नुहोस्, भीले सुनाएको कसलाई? अब्जर्भरलाई। मास्टर फर्मुलामा जानुहोस्, एफ प्राइम इक्वल टु हाम्रो formula V plus minus U naught upon V plus minus US times F छ, F prime is equal to. अब भी र you not हेर्नुहोस्, भी र you not same direction negative. अब भी र युएस हेर्नुहोस्, भी र युएस सेम डाइरेक्सन फेरि नेगेटिभ। ल तपाईँको सेकेन्ड एन्सर आएन, अब आयो कि आएन?
आयो सर, आयो।
के कन्फ्युजन
सर, फर्स्ट केसमा भी र युनिटको डाइरेक्सन त सेम छ नि?
भन्नुहोस् ल। सेम छ भने चाहिँ रिलेटिभ भेलोसिटी माइनस हुँदैन त, रिलेटिभ भेलोसिटीको डेफिनेसनै त्यही हो, डिरेक्सन अपोजिट भयो भने प्लस, सेम भयो भने माइनस, यो रुलै हो यो।
हो सर, फर्स्ट।
फर्स्ट केस त्यसरी देखिँदैन, मैले यहाँ फिगरै बनाइदिनुपर्छ। ल ए त्यो फर्स्ट केस अहिलेको उडिसक्यो। ल फर्स्ट केस सोर्स अघि अघि, अब्जर्भर यहाँ पछि पछि।
हजुर।
ल हेर्नुहोस्, अब सोर्स भाटा साउन्डको भेलोसिटी भी लेख्ने, भीले सुनाएको अब्जर्भरलाई, तर भीको एरो यता फर्काउने, किन अब्जर्भर 2 यहाँ छ अहिले, ड्राइभर यहाँ बसिरहेछ, अब्जर्भरको स्पिड यता गइरहेछ। ल अब मास्टर फर्मुलामा जानुहोस्, F prime equal to V र you not हेर्नुहोस्, भी र you not ठ्याक्कै अपोजिट प्लस, तल हेर्नुहोस् भी र युएस, भी र युएस पनि ठ्याक्कै अपोजिट, फेरि प्लस। यो क्वेसन अब जहिले पनि यस्तो भयो, मैले भन्न खोजेँ यो भी र you not अथवा भी र युएस जेसुकै होस्, यो भीसँग कम्पेयर गर्दा यदि अपोजिट डाइरेक्सन छ, यो पनि अपोजिट हो, यो उल्टो भएन, अथवा यस्तो भयो, यो पनि अपोजिट हो, अपोजिट भइहाल्यो नि, यस्तो भयो भने प्लस, यहाँ प्लस हाल्ने बिचमा। यदि सेम डाइरेक्सन यस्तो हो केटा, यो चाहिँ सेम हो नि, हो सेम भयो भने माइनस, यस्तो भने नि सेमै हो नि यार, एकैतिर आयो भने सेम भएन माइनस, उता फर्किया मात्र सेम भन्ने होइन नि यार, तिमीहरू जस्तो कलेज पढ्ने स्टुडेन्टहरूले यो पनि त सेम भयो नि, अपोजिट भने यो नि अपोजिट हो, यो पनि अपोजिट हो। यसको एउटै मन्त्र सिकाउँछु, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ। डप्लर्स इफेक्टमा इकोको केस आयो भने अब म यो मन्त्र सिकाउँछु, यही मन्त्र चलाउने। अब हेर्नुहोस्, सबजना बोर्डमा हेर्ने, एकछिन गर्नु पर्दैन, यो डाटा जेसुकै होस् एकछिन हेर्ने। यहाँ एउटा ट्रेन छ अथवा एउटा कुनै लोकोमोटिभ, एउटा गाडी, ल यहाँ एउटा सुरुङ मार्ग छ, टनेल। ल अब यो गाडी यहाँबाट छिर्यो, छिरेर भित्र गयो, भित्र गयो, एकछिनलाई मानौ है, यहाँबाट छिरेर गयो भित्र। यसले हर्न बजायो ड्राइभरले, राम्रोसँग ध्यान दिने है, यो टनेल हो। अब यो ड्राइभरले हर्न बजायो, यसले बजाएको हर्न हिलमा गएर ठोक्यो, यो क्लिफेस भिर हुन्छ नि, यसमा गएर ठोक्यो, ठोक्यो र ठोकिसकेपछि अब के भयो त भन्दाखेरिमा यसले बजाएको हर्न यो हिलमा गएर ठोक्यो र त्यसको रिफ्लेक्सन ठोक्यो र त्यसको रिफ्लेक्सन फर्केर आयो र यो ड्राइभरले सुन्यो। यो चाहिँ सुन्ने मान्छे हो, बडा अचम्मको कुरा छ है यहाँ, यो सुन्ने मान्छे हो, यो अब्जर्भर यही हो। त्यो ड्राइभर जुन गाडीभित्र बसेको ड्राइभर छ नि, ऊ चाहिँ अब्जर्भर हो। अरू त यहाँ लिभिङ थिङ कोही पनि सुन्ने मान्छे को छ र? सुन्नलाई कान चाहिन्छ, कान यो पहाडको कान हुँदैन, गाडीको कान हुँदैन। कान भनेको त अब्जर्भर भनेको ड्राइभरै हो, जिउँदो भनेको एउटा सही, यो लिभिङ भनेको एउटा हो, यो अब्जर्भर हो। के भन्ने? अब्जर्भर सुन्दै अगाडि गइरहेछ भन्ने, किन गाडी त कुदिरहेछ नि त, हो त यो सुन्दै अगाडि गइरहेछ। मलाई भन के सुनेको? सुन्नु त सुन्यो, के सुन्यो? सुनेको के हो? के सुन्यो? किन भनेको? उसले के सुन्यो? ड्राइभरले सुनेको के हो? तिमीहरू निदाएको क्या हो? के सुन्यो भन्दैछु म?
साउन्ड।
कहाँबाट आयो?
इको।
हो, म्युट गर्नु भएन।
सर यो म्युट गरेको थिएँ, त्यही भएर बोल्न पाएन।
ल यहाँ हेरौँ, मैले भन्नु चाहिँ के भने यो यहाँ हेर, यो ड्राइभरले हर्न बजायो, यसले बजाएको हर्न हिलमा गएर ठोक्यो र रिफ्लेक्सन फर्केर आएर यसले सुन्यो, इको सुन्यो, यसले बजाएको हर्न यहीँ सुन्यो, यसले बजाएको यो ड्राइभरले आफूले थिचेको हर्न आफूले सुन्यो भने त डबल भेलोसिटी भएन नि, किनभने त रिलेटिभ भेलोसिटी नै हुँदैन।
म्युट गरेको थिएँ सर।
उसले बजाएको हर्न हिलमा गएर ठोक्यो, रिफ्लेक्सन फर्केर आएर सुन्यो, हो त यसले यहाँबाट आएको सुन्यो भने त सोर्स भयो नि त यार उसको लागि त, उताबाट आएको पो सुन्यो हो त उसले, यो सोर्स हो। अब एउटा कुरा भन्छु तिमीहरूले होइन, मिररको अगाडि यो मिरर छ मानौ, मिररको अगाडि तिमी उभियौ भने तिम्रो इमेज पनि यहाँ ठ्याक्क रेस्टमै हुन्छ मिररको पछाडि। हाम्रो घरमा हामीले ऐनामा हेर्दा हामी उभियौँ भने हाम्रो इमेज पनि त रेस्टमा हुन्छ नि। हामी हिँड्दै अगाडि गयौँ भने हाम्रो इमेज पनि, यो पनि हिँड्दै अगाडि गयो भने इमेज पनि हिँड्दै अगाडि आउँछ। त्यस्तै ठ्याक्कै यो हिलमा एउटा मिरर राखेर पढ्ने बेला मिरर छ भन्ने सम्झिने। अब के हुन्छ, यो बजाउँदै जान्छ नि अगाडि, पिप हर्न थिच्दै जान्छ नि, यो हिलमा भएको उसको इमेज, यसको इमेज पनि उसतिर बज्दै अगाडि आउँछ, यो पनि अगाडि आउँछ। यो त सोर्स हो, सोर्स पनि मुभ गर्दै आउँछ सेम स्पिडले, यसको स्पिड सेम हुन्छ। यसलाई आफू मान, यसलाई त्यो इमेज मान न। यसले रेस्टमा बसेर बजायो, यसले रेस्टमा इको फालिरहन्थ्यो, यो पिप गर्दा यताबाट पनि पिप आइरहन्थ्यो। तर जब यो पिप गर्दै अगाडि जान्छ भने त यो पनि त पिप गर्दै त आइहाल्छ नि, आउँदैन? आउँछ कि आउँदैन? आउँछ। त्यसो भए सोर्स र अब्जर्भर दुइटै मोसनमा लिएर गरिदिने।
हजुर सर।
So F prime is equal to दुवै मोसनमा भयो भने त माथि बढ्नु पऱ्यो, फ्रिक्वेन्सी त बढ्छ, दुइटै नजिक नजिक आएपछि त बढ्छ भनेपछि बढ्नको लागि माथि बढाउनु पऱ्यो, यो बढ्नको लागि तल घटाउनु पऱ्यो, इन्भर्स हुन्छ नि त, यो बढ्दै घट्नु पऱ्यो नि, टाइम्स एफ। ल भन्नुहोस्, केही सोध्नु छ? नबुझाए पनि बुझाइदिन्छु है, ढुक्कले बुझाइदिन्छु म, ढुक्कले, टेन्सन नलिनुहोस्। के छ भन्नुहोस् त?
सर, एकचोटि फेरि मलाई बुझाइदिनु न।
ओ मैले के भने यस्तो छ, एउटा कार यसरी गइरहेछ हिलतिर, यो टनेल छ, यसले हर्न बजायो, यहाँ ड्राइभर छ, यसले बजाएको हर्न हिलमा गएर ठोक्यो, रिफ्लेक्सन फर्केर आयो र यसले सुन्यो। यो सुन्ने मान्छे, ड्राइभर सुन्ने मान्छे, सुन्ने त अब्जर्भर हो, सुन्दै अगाडि गइरहेछ। फर्स्टमा के सुन्यो? इको। कहाँबाट आयो? हिलमा ठोकेर फर्केर आयो। यसको लागि सोर्स त यो भयो। अब सोर्स यो हो, किन इको चाहिँ सुनेको हो, त्यो भएर इको त यहाँबाट आएछ, त्यो भएर यो सोर्स भयो। मैले के भने यदि यो रेस्टमा बसेर बजाएर भए यहाँनिर इको रेस्टमै फर्केर आउँथ्यो, तर यो मोसनमा छ, यो मुभ गर्दै अगाडि गइरहेछ भने त यो उसको इमेज पनि त मुभ गर्दै उतिर आउँछ नि त। तपाईँले ऐना हेरेको इक्जाम्पल दिएको मैले त्यही भएर, तपाईँ रेस्टमा भएपछि तपाईँ इमेज पनि रेस्टमा आउँछ, तपाईँ मुभ गर्दै जाँदै पनि मुभ गर्दै तपाईँतिर आइहाल्छ नि। त्यसो भए ठ्याक्कै यहाँ एउटा मिरर छ भनेर सम्झिने के पढ्दाखेरि, अनि यो चाहिँ बजाउँदै अगाडि जान्छ, यो चाहिँ बज्दै उतिर आउँछ। सोर्स पनि मोसनमा लिएर गर्ने, दुइटै मोसनमा लिएर गर्ने। यो हिँडेको भएर उसको इमेज पनि हिँड्यो भन्ने क्या। तर इक्जाममा तपाईँलाई hill is moving at the rate भनेर त दिँदैन नि यार, दिनै मिल्दैन नि, हिल कहिले मुभ गर्छ? तपाईँले के गर्ने, अब्जर्भर जुन स्पिडले गएको छ सोर्सको पनि स्पिड त्यही हालिदिने क्या, हिलको पनि स्पिड त्यही हालिदिने, यो दुइटैको स्पिड सेम हुन्छ इक्जाममा। त्यही भएर अहिले तपाईँलाई यहाँ a train is approaching towards the cliff भनेको छ नि, 20 मिटरले यो ट्रेन टुवार्ड्सतिर गइरहेछ नि, हो यो सोर्स भनेको यो हिल पनि उतिर ठ्याक्कै तपाईँले तल पनि 20 नै हालेर गरिदिने। अब बुझ्नुभयो, दुइटै मुभिङ टुवार्ड्स भयो नि त, टुवार्ड्स भए त फ्रिक्वेन्सी के हुन्छ अरे, जहिले पनि मैले भनेको छु बढ्छ, नजिक नजिक आयो, दुइटै नजिक आयो त बढ्नु पऱ्यो, यो बढ्नको लागि माथि बढाउनु पऱ्यो, डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यो बढ्दा यो बढ्छ, यो बढ्नको लागि तल त इन्भर्स हुन्छ, घट्नु पऱ्यो, घटाउ चिन्ह युज गर्ने कि होइन? त्यसो भए F prime equal to V plus U naught by V minus US times के त एफ। अब डाटा हालिदिनुहोस् झ्याम कि झ्याम। साउन्डको भेलोसिटी दिएको छ 350, स्पिड दिएको छ 20, तल पनि 350 माइनस 20, फ्रिक्वेन्सी दिएको छ कति 800। हालिदिनुहोस्, हाम्रो एन्सर ए आउँछ, सिद्धियो। ठ्याक्कै बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुहोस् अब तपाईँहरूले, ठ्याक्कै बुझ्नु पऱ्यो कि बुझ्नु पर्ने? ठ्याक्कै।
बुझियो सर।
बुझ्यो सर।
ओके, बुझेको भए ठिक छ ल। अब इकोको केस आयो भने यसरी गर्ने। फर्स्टको क्वेसन चाहिँ लिङ्ग्विस्टिक टाइपको छ। अब तपाईँलाई के भनिरहेछ भने student is sitting on a beach है, ल जे होस् अब यहाँ बसिरहेछ भनिदिनु न, यो एउटा स्टुडेन्ट यहाँ उभिरहेछ भनिदिनु न। अब यो गफ ठुलो हो यो क्वेसनमा, तर गफ ठुलो भएर केही हुँदैन। सिटिङ भनेको रेस्टमा रहेछ, अब्जर्भर रेस्टमा छ भनेर बुझौँ। एउटा बोट उतिर आइरहेछ, यताबाट एउटा बोट आइरहेछ यी होइन, यो बोट उतिर आइरहेछ। ल अब यो बोट कस्तो छ त भन्दाखेरि होइन, अब बोटको स्पिड दिएको छ भनेको यो सोर्स भयो, velocity of source 25 meter per सेकेन्डले उतिर आइरहेछ। The boat has siren emitting a constant frequency, यसले बजाएको साइरनको फ्रिक्वेन्सी छ 420 हर्ज, ठिक छ। Student notice that the pitch of the siren change with the regular pattern, ठिकै हो, उतिर आउँदै गर्दा त फ्रिक्वेन्सी त बढ्दै जान्छ, किन source moving towards the stationary observer भयो। फर्मुला के? F prime is equal to V plus minus U naught upon V plus minus US times के भयो त हाम्रो मास्टर फर्मुला एफ भयो होइन। अब यसमा तपाईँलाई यो क्वेसनमा अब मास्टर फर्मुलालाई चेन्ज गर्ने हो, जुन बेला पनि फर्मुला चाहिँ एउटै लेख्नुहोस् के, अनि क्वेसन अनुसार ट्विस्ट गर्नुहोस्। अब्जर्भर रेस्टमा छ, you not 0 हानिदिनुहोस्, अनि सोर्स मुभिङ टुवार्ड्स भएको भएर बढी बढी सुन्छ, यसले बढी सुन्नुपर्छ, यो बढ्नको लागि तल घटाउनु पर्यो, इन्भर्स हुन्छ। यो बढ्छ, तल घटाउनु पर्यो, इन्भर्स हुन्छ। F prime equal to V by V minus US times एफको formula तपाईँलाई लाग्छ, फर्मुला चाहिँ यो लाग्छ, जानिरहनु होला। मेरो कुरा बुझ्यो कि बुझेन? अब हेर्नुहोस्, अब क्वेसनले भन्छ फर्स्ट पार्टमा what will happen the pitch of siren when the boat approaches towards the student and moves away from the student. यो पिच के चेन्ज हुन्छ अरे उसको नजिक जाँदा र यो बोटले उसलाई क्रस गरेर अवेतिर जाँदा, हैन, यो बोटले उसलाई क्रस गरेर अवेतिर जाँदा र नजिक जाँदा र अवे जाँदाखेरिमा पिचमा के फरक आउँछ भनेर सोध्यो। यो चाहिँ ल्याङ्ग्वेजको क्वेसन हो। When the boat approaches towards him, एप्रोचतिर जाँदा the pitch of the sound increases, सिद्धियो। When the boat move away then pitch of the sound decreases, सिद्धियो। फर्स्टको पार्टमा what will happen when the boat एप्रोचेसमा pitch भनेर थाहा छ तपाईँहरूलाई, पिच भने फ्रिक्वेन्सी, तपाईँहरूले फ्रिक्वेन्सी इन्क्रिजेज लेखिदिनु होला एप्रोचको लागि, र अर्को अवेतिर हुँदाखेरि फ्रिक्वेन्सी डिक्रिज भनेर लेखिदिनु होला, सिद्धियो। पिच घट्छ भनेर भनिदिनु होला, त्यो सिद्धियो। Calculate the maximum frequency that student will heard. अब उसले कति फ्रिक्वेन्सी सुन्छ म्याक्सिमम भनेर त मुभिङ टुवार्ड्सको के सोध्या हो, यही सोध्या हो है। हालिदिनुहोस् न सबै चिज। साउन्डको भेलोसिटी दिएकै होला, 330 दिएकै रहेछ, तल पनि 330 माइनस सोर्सको स्पिड 25, साइरनको फ्रिक्वेन्सी कति दिएको छ, 420 दिएको छ, 420 गर्नुहोस्, हाम्रो एन्सर आइहाल्छ, सिद्धियो। ल भन्नुहोस् केही डाउट छ? ढुक्कले भन्नुहोस् त केही डाउट छ भने मलाई।
सर, एकचोटि फर्मुलामा।
फर्मुलामा त के सोध्नुहुन्छ यार, यस्तो दामी टेक्निक सिकाउँछु कि मैले फर्मुला। तपाईँहरूलाई यो क्वेसनमा चाहिँ होइन source moving towards the stationary observer हो भन्ने चिज त बुझेको बुझेन। अब्जर्भर उभिरहेछ, सोर्स मुभ गरिरहेछ। अब मास्टर फर्मुला पुरै हानिदिनुहोस् पहिल्यै। अब्जर्भर रेस्टमा छ भने चाहिँ अब्जर्भरको भेलोसिटी जिरो हान्नु पऱ्यो परेन? पऱ्यो। अब भिजुलाइज गर्ने, यस्तो रट्ने होइन यार। तपाईँले तपाईँको घरमा बसेर पढिरहनु भएको छ, एउटा एम्बुलेन्स तपाईँतिर कराउँदै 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 आयो भने तपाईँले ठुलो सुन्नुहुन्छ कि कम, बढी कि कम?
बढी।
बढी। अनि यो बढ्छ यार, यो बढ्छ भनेपछि त यो बढ्नको लागि तल घटाउनु पर्ने, इन्भर्स हुँदैन त। अनि डाइरेक्ट र इन्भर्सबाट जाने के खतरा रुल छ क्या मेरो। यो बढ्छ, यो बढ्छ भनेपछि तल घट्छ, इन्भर्स हुन्छ नि त। यदि यो घट्ने भए यो बढ्थ्यो, इन्भर्स हुन्छ। भिजुलाइजबाट गर्ने हो क्या। ल भन्नुहोस्, अब बुझेको बुझेन मेरो कुरा?
बुझ्यो सर।
बुझ्यो? ल ठिक छ।
सर, एकचोटि आएको भनिदिनु न।
के को भनिदिनु रे? फर्स्टको यस्तो हो, तपाईँलाई होइन बोट एप्रोचिङ आइरहेछ भने फ्रिक्वेन्सी पिच के हुन्छ भन्यो, बढ्छ। अरे यार तपाईँ घरमा बसेर पढिरहनु भएको छ, कस्तो तपाईँले यसबाट पढ्ने नै होइन कि तपाईँ भिजुअलबाट पढ्नु न यार। मेरो स्टुडेन्ट भइसकेपछि तपाईँहरू कति त्यो टेक्निक सिकाएँ मैले। तपाईँ अहिले बसेर पढिरहनु भएको छ घरमा, एउटा एम्बुलेन्स तपाईँको घरतिर कराउँदै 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 तपाईँको घर नजिक आयो भने तपाईँले त बढी सुन्नुहुन्छ नि यार, पिच बढेन, पिच भने फ्रिक्वेन्सी। अनि त्यही एम्बुलेन्स कराउँदै अवेतिर गयो, कराउँदै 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 गयो भने त पिच घट्दै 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 गयो नि त। त्यही भने त नि बोट एप्रोच हुँदै गयो भने पिच बढ्छ, यो बोटले उसलाई क्रस गरेर अवेतिर गयो भने पिच घट्छ। फर्स्टको एन्सर त्यही हो। ल भन्नुहोस्, अझै बुझेको छैन भने पनि म चाहिँ अझै पनि बुझाउन चाहिँ तयारै छु है, म रिसाएको चाहिँ छैन है बच्चाहरू, म जतिचोटि भन्छ म बुझाइदिन्छु। ल बुझेको बुझेन भन ल, दुइटै पार्ट भन, दामी दामी क्वेसनहरू छ है। आज मैले तिमीहरूलाई यसको राम्रो क्वेसनहरू गराइदिएछु।
बुझ्यो सर।
बुझ्यो सर, अर्को।
अगाडि बढ्नु।
ल अब अगाडि बढ्ने भन्दा नि हामी चाहिँ पछाडि बढ्नु पर्ला, किन अगाडि चाहिँ क्वेसनै छैन कि, अब चाहिँ हामी पछाडि जानुपर्छ है भाइ बहिनीहरू। डब्लु सेटको चाहिँ मैले तिनवटा क्वेसन चाहिँ दामी दामी क्वेसनहरू गराइदिएको हो तिमीहरूलाई। अब मलाई लाग्छ यति क्वेसनले तिमीहरूको लगभग डब्लु सेटको सबै क्वेसन कभर गर्छ है। अब चाहिँ हामी चाहिँ अब केमा जाने भन्ने कुरा मात्रै हो क्या।
बिट गरौँ।
अब जाने केमा भन्दाखेरि चाहिँ
एउटा दुईटा क्वेसन बिटको गरौँ सर। बिटको क्वेसनहरू।
बिटको क्वेसन चाहिँ तपाईँहरू एउटा पनि नगरिकन जानु होला है। किन थाहा छ? बिट चाहिँ सिलेबसमा छैन, प्लस टूमा चाहिँ छैन, 12मा छैन, एउटा पनि नगर्नु होला। अब मैले तपाईँलाई बिटको मजाले क्वेसनहरू गराएको छु दामी दामी पहिला है, त्यो केमा इन्ट्रान्स Preparation गराउँदाखेरि।
हो। Yes sir.
तर अहिले चाहिँ बिटको छुँदै नछुनु होला, टाइम लस मात्रै हुन्छ। बिट सिलेबसमा एनइबीको बोर्ड इक्जाममा छैन, त्यो महाराजगञ्ज र पुल्चोकमा मात्रै छ, त्यहाँ छैन, त्यो पर्दैन, नगर्नु होला। अब एउटा क्वेसन चाहिँ स्ट्रिङबाट छ, यो चाहिँ स्ट्रिङको क्वेसन है। स्ट्रिङमा तपाईँहरूलाई थाहा छ कि फ्रिक्वेन्सीको फर्मुला के हो? स्ट्रिङमा पढ्नु भएको छ नि तपाईँहरूले है।
अब मेरो त केही यो चल्दा पनि चलेन, अब आनन्दै भयो। क्वेसनै कहाँ पुग्यो कहाँ पुग्यो, गर्नै परेन, आनन्द भयो। ल चल्दैन, चल्यो चल्यो है। स्ट्रिङको यो क्वेसन भन्दा पनि ए क्वेसन के भयो, अकड यही क्वेसन थियो है। ल सुन्नुहोस् ल, अब म के भन्छु, अब स्ट्रिङको क्वेसन गराउँछु ल। स्ट्रिङको थ्योरी चाहिँ है, लङ क्वेसन पढेर जानु पर्दैन ल। स्ट्रिङको खासै यसको पढ्यो भने तपाईँहरूले त्यो fundamental mode, second mode, third मोडको यसको त्यो मोड्स अफ भाइब्रेसन चाहिँ पढ्नु होला, सजिलो छ त्यो एकदमै है। फन्डामेन्टल मोड यस्तो छ है, अनि फ्रिक्वेन्सीको फर्मुला भी बाई ल्याम्डा हुन्छ। Frequency of one equal to V भनेको ट्रान्सभर्स वेभ हुन्छ, टी बाई म्यू हानिदिनु होला। वेभ लेन्थ, स्ट्रिङको लेन्थ कति, एल, स्ट्रिङको लेन्थ, वेभको लेन्थ नोडदेखि नोडसम्म lambda by 2, lambda equal to 2L। ल हालिदिनु न यहाँ तल 1 बाई ट्वाइस एल आइहाल्यो नि फर्मुला, ल भइहाल्यो नि, भएन? फन्डामेन्टल मोडको फर्मुला आइहाल्यो नि गफै गफमा है। अब म यो क्वेसनमा जान्छु ल, अब सिधै सेकेन्ड मोड भन्यो भने नि यस्तो गर्ने, टक्क लाएर टक्क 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 टक्क, ठिक छ। स्ट्रिङको लेन्थ यल, एउटै स्ट्रिङ गिटार त एउटै बजाएर आयो, साउन्ड मात्र फरक आउँछ, लेन्थ चेन्ज गर्ने होइन। गिटार एउटै स्ट्रिङमा डिफ्रेन्ट साउन्ड निकालिरहनु भएको छ तपाईँ, अघि एउटा साउन्ड निकाल्नुभयो फ्रिक्वेन्सी, अब अर्कै फ्रिक्वेन्सी निकाल्नुहुन्छ। स्ट्रिङको लेन्थ यल, वेभको लेन्थ नोडदेखि नोड ल्याम्डा बाई 2, नोडदेखि node lambda by 2, lambda by 2, lambda by 2, lambda. So frequency is equal to V by lambda. V भनेको under root T by mu, lambda भनेको 1 बाई के त एल। अब यसलाई पनि मैले यस्तै प्याटर्नमा लेख्ने भने कसरी लेख्नु पर्ला, F2 equal to हो 2 by twice L root under T by mu हो, 2 बाई ट्वाइस एल भनेपछि ट्वाइस F1 भयो। तलमाथि नै 2 र 2ले मल्टिप्लाई गर्न पाइहालिन्छ नि, सो ट्वाइस F1 भयो है। ल मैले फर्मुला अरू लेखिनँ ल, अब यो क्वेसनमा लैजान्छु। A cord of length 1.5 meter is fixed, length दियो 1.5 meter is fixed both end, mass per unit length mu दियो, mu is equal to 1.
मिलिहाल्छ सर।
हेर्नुहोस् त, mu is equal to 1.2 gram per meter हो, यो मिलेन, ग्राम मिलेन, मिटर मिल्यो। 1.2, यसलाई केजीमा लानुहोस्, into 10 power minus 3 kg per meter हो, यो चाहिँ म्यु हो, मास पर युनिट लेन्थ। हेर्नुहोस् त, mass by length, kg by meter. अनि टेन्सन दिएको छ 12 newton. What is the frequency of fundamental oscillation? Frequency कति हुन्छ भनेर सोध्यो। फ्रिक्वेन्सी is equal to फन्डामेन्टलको उहाँ देख्नु भएन, 1 by twice L root under T by mu. Data हाल्दैन, एन्सर आइहाल्यो नि। फर्स्ट पार्ट सिद्धो कि सिद्धिएन? सिद्धो कि सिद्धिएन? टेन्सन पनि दिएको छ, यी 12 न्युटन राख्नुहोस्, म्युको भ्यालु यो लर हालिदिनुहोस् तल, लेन्थ दिएकै छ यहाँ लर हालिदिनुहोस्, एन्सर आइहाल्यो नि फन्डामेन्टल मोडको। सेकेन्ड केसमा what tension is required if n equal to 3 mode has frequency यति किलो हर्ज रे। हेर्नुहोस् त, third mode F3 is equal to 3 by twice L under root T by mu. Second मोडको यदि 2 बाई ट्वाइस एल हुन्छ भने थर्ड मोडको 3 बाई ट्वाइस एल। अब टेन्सन कति चाहिन्छ अरे? फ्रिक्वेन्सी त तपाईँलाई दिएकै छ यहीँ, उसैले यही लर हालिदिनुहोस्, फ्रिक्वेन्सी लर त्यही हालिदिनुहोस् त्यहाँ। तपाईँलाई उसले फ्रिक्वेन्सी दियो, अब चाहिँ टेन्सन सोध्यो। ल हेर्नुहोस् है, फ्रिक्वेन्सी कति दियो? 0.50 into 10 to the power 3 hertz, किन यहाँ किलो हर्ज छ, हर्जमा लैजानुहोस्। 3 बाई ट्वाइस लेन्थ त्यही हालिदिनु होला उताकै, 1.5 रुट अन्डर टेन्सन सोधेकै छ, म्यु त्यही हालिदिनु होला, 1.2 into 10 power minus 3 हो। ल यहाँबाट टेन्सन आउँछ, टी is equal to कति आउँछ? न्युटनमा एन्सर आउँछ। एन्सर दिएकै छु मैले। Fundamental note obtain is fundamental mode F1 is equal to 170 भन्यो। Calculate the Young's modulus Y is equal to what? फन्डामेन्टलको formula F1 is equal to 1 by twice L under root T by mu. F1 is equal to 1 by twice L root under T by rho A. मैले पढाएको पनि छु, छैन भने पनि हेर्नुहोस् त, mu is equal to mass per unit length हुन्छ भनेको छु मैले अघि नै। मास भनेको density into volume by length, भोल्युम भनेको area of cross section into length by length, length length cancel भयो। So 1 by twice L root under T by rho A यसरी आएको हो। तपाईँहरूलाई रो ए कसरी आयो भनेर मैले देखाइदिएको। ल रो ए भयो, ठिक छ, यहाँसम्म ठिक छ। अब एउटा कुरा भन्छु म, हेर्नुहोस् तपाईँहरूले यङ्स मोडलसको फर्मुला पढ्नु भएको छ, स्ट्रेस बाई स्ट्रेन है। त्यसो भए Young's modulus into strain is equal to stress है। त्यसो भए Young's modulus into strain is equal to stress भनेको फोर्स पर युनिट एरियालाई स्ट्रेस भनिन्छ। यहाँ टी बाई एलाई चाहिँ स्ट्रेस भन्ने हामीले। अब त्यसो भए F1 is equal to 1 by twice L root under हो टी बाई ए भने के रहेछ, Y into strain, Y into Young's modulus into strain by तल डेन्सिटी। ल सबै भ्यालु हालिदिनुहोस्, ठ्याक्कै एन्सर आयो। अब F1 भनेको 170, 1 by 2 into length दिएकै छ 2 meter, root under Young's modulus into strain भनेको 1%, पर्सेन्ट हटाइदिनुहोस् है, रो इन्टु 100। ल अब सल्भ हान्नुहोस्, एन्सर निकालिदिनुहोस्। यो रोको भ्यालु हाल्नुहोस्, अब गर्न सक्नुहुन्छ होला। यो 800 दिएकै छ। ल सक्नुहुन्छ, वाइ मात्र निकाल्न सकिँदैन, स्क्वायरिङ बोथ साइड यताउति गरेर सकिन्छ सकिँदैन। ल सो अब यसलाई सल्भ गर्नु होला। यो बुक पनि छ, यो क्वेसन यसो हेर्नु होला, नभए केही अलिकति यहाँ अलिकति एडिट गर्नुपर्ने छ एक ठाउँमा, यसलाई एडिट गर्नु होला। ल आजलाई यति नै गरौँ होला स्टुडेन्ट्स।